आज सुरेन्द्र सरको क्लासमा म आएको देखेर अचम्म मान्नुभयो होला है। भोलिको सट्टा चाहिँ म आजै आएको। हुन्छ, हामी सुरु गरौँ क्लास, प्रार्थना गरौँ। पूर्ण दाइले प्रार्थना गरिदिनु।
हुन्छ, सबैजनालाई जय मसीह। हामी सुरुको प्रार्थना गरौँ है। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँ साँच्ची नै हामीलाई सृष्टि गर्नुहुने महान परमेश्वर हो। हामीलाई रातभरिको सुरक्षा अनि आफ्ना निगाह दिनुभयो, यस सुन्दर बिहानी दिनुभयो अनि यो सुन्दर दिन दिनुभयो प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। विशेष गरेर आजको क्लासलाई तपाईँको हातमा राख्दछु। विशेष गरेर तपाईँको छोरालाई तयारी गरिसक्नु भएको छ सिकाउनको निम्ति म विश्वास गर्दछु प्रभु। र हामी जे जतिजना जोडिएका छौँ, हामी विद्यार्थीहरूलाई पनि सुन्नमा अनि बुझ्नमा त्यो हृदय दिनुहोस् प्रभु। र जे जतिजना आउँदै हुनुहुन्छ, जे जतिजना आउनु सक्नुहुन्न, उहाँहरूको साथमा तपाईँ रहनुहोस् प्रभु। र प्रभु सुरेन्द्र सर लगायत म्याम, उहाँको परिवार र म्यानेजमेन्ट टिमलाई तपाईँको हातमा राख्दछु प्रभु। आज जे जति पढ्छौँ अनि बुझ्ने बुझाउने सबैलाई तपाईँको हातमा राख्दै माग्छु आशिष अनुग्रह येशू प्रभुको नाम, आमेन।
म देख्नुभयो, हामी परमेश्वरको गुणहरूबारे, नैतिक गुणहरूबारे चाहिँ हामी हेरिराखेका छौँ। अनि त्यसमध्ये अहिले हामी 5 नम्बरमा आइपुगेका छौँ, अनन्त ईश्वरत्व। यो अनन्तसम्म रहने है, अनन्तसम्म रहने ईश्वरत्वको बारेमा हामी हेर्छौँ। परमेश्वरको गुण यो पनि हामी हेऱ्यौँ कि क्या हो अस्ति, यहाँसम्म हेऱ्यौँ जस्तो। आज कबाट सुरु जस्तो है, कबाट सुरु हो। अलिकति जुम गरौँ। ईश्वरत्वको यहाँ दुईटा कुराहरू हामी देख्न सक्छौँ। दुईटा खण्ड गरेर दुईटा पोइन्टमा हामी हेर्न सक्छौँ। पहिलो नम्बरमा चाहिँ परमेश्वरको नैतिक गुणको ईश्वरत्व सम्बन्धी एउटा गुण चाहिँ के हो त भन्दाखेरि ईश्वरत्वको सारा परिपूर्णता, ईश्वरत्वको सारा परिपूर्णता, सारा पूर्णता भने पनि भयो, यति मात्र भने पनि भयो कि परिपूर्णता भन्दाखेरि पूर्णता भन्यो भने पनि पुग्छ हामीलाई। परमेश्वरको एउटा गुण चाहिँ के हो, उहाँमा ईश्वरत्व छ, त्यो चाहिँ पूर्ण रूपमा छ, सारा परिपूर्णतामा गुण उहाँमा ईश्वरत्व छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। नयाँ करारमा प्रयोग भएको परमेश्वरसँग सम्बन्धित एउटा शब्द ईश्वरत्व हो। शब्दले उहाँको अस्तित्वको आफ्नै तरिकाको ईश्वरत्वको प्रकाशलाई समाविष्ट गर्दै जो ईश्वरीय हो भन्ने कुरा चित्रित गर्दछ। प्रेरित 17:29 भन्छ, परमेश्वर सुन र चाँदी वा पत्थर जस्तै हो भने हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। यहाँ थुप्रै बाइबल खण्डहरू दिइएको छ। यहाँ रोमी 1:19-20 पनि छ, कलसी 2:9 पनि छ है। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ है। उहाँले गर्नुभएको सृष्टिमा उहाँको ईश्वरत्वको स्वभाव चाहिँ हामी देख्न सक्छौँ। ईश्वरले मात्र गर्न सक्ने काम ईश्वरले मात्रै निर्माण गर्न सक्ने ईश्वरको देख्छौँ त भन्दाखेरि उहाँले सृष्टि गर्नुभएको थोकमा नै उहाँको ईश्वरत्वलाई देख्न सक्छौँ। न त त्यस्ता विशाल विशाल कुराहरू कुन मानिसले गर्न सक्छ, कुन प्राणीले बनाउन सक्छ? यस्तो बुद्धि, यस्तो महान विशाल कुराहरू सृष्टि गर्न, यो पनि एकदमै मिलाएर आफ्नै तालमा हिँड्नलाई यस्तो किसिमको तरिका चाहिँ हामी उहाँको पूर्णता चाहिँ कहाँ देख्न सक्छौँ भन्दाखेरि परमेश्वरको ईश्वरत्वको पूर्णता चाहिँ सृष्टि भएको थोकमा नै हामी देख्न सक्छौँ। यसकारण हामीले चाहिँ उहाँलाई चाहिँ यो सृष्टि भएको थोक जस्तै चाहिँ हामीले ठान्नु हुँदैन। जस्तै सुन र चाँदी, पत्थरहरू, काठहरू है, यसरी चाहिँ हामीले जान्नु हुँदैन। हिरा मोती जस्तै परमेश्वर चाहिँ हिरा मोती जस्तै सुनको हो, चाँदीको हो, अर्थात् परमेश्वर चाहिँ यहाँ के अरे कुनै ढुङ्गा हो भनेर चाहिँ हामीले त्यसरी ठान्नु हुँदैन। यसकारण उहाँको सृष्टि गरिएको थोकमा चाहिँ हामी सक्छौँ। परिपूर्णतामा तीन कुराहरू छन् जो पिता, पुत्र र पवित्र आत्मा कहलाइनु भएको छ। यहाँ मुख्य कुरा चाहिँ हामी अध्ययन गर्ने भनेको यो विषयमा आज हामी अध्ययन गर्छौँ कि यो तीन कुराहरू उहाँको परिपूर्णतामा उहाँ चाहिँ पूर्ण हुनुहुन्छ। भर्खर पूर्ण दाइले नै प्रार्थना गरिदिनु भयो है, त्यो जस्तै उहाँ चाहिँ पूर्ण हुनुहुन्छ। अनि त्यो पूर्णता, परिपूर्णता हामी कहाँ देख्छौँ त भन्दाखेरि पिता, पुत्र र पवित्र आत्मामा चाहिँ उहाँको पूर्णता हामी देख्छौँ। जस्तै पिता, पुत्र र पवित्र आत्मा बप्तिस्मा दिने आज्ञामा एकसाथ जोडिनु भएको तथ्यले नै देखाउँछ कि त्यहाँ स्वभाव, शक्ति र विशेषताहरूमा सह अस्तित्व, समानताको साथसाथै अस्तित्वको सह शाश्वतता छ। यी कुराहरू प्राणीहरू वा प्रभावहरूबाट मात्रै गर्न सकिँदैन थियो। कुनै पनि प्रभाव वा प्राणीहरूद्वारा मात्रै, कुनै पनि प्राणीले मात्र गर्न नसकिने कुरा है, कुनै पनि प्राणी मिलेर पनि गर्न नसकिने कुरा चाहिँ परमेश्वर पिता, पुत्र र पवित्र आत्माले जसरी बप्तिस्माको सन्दर्भमा होस्, सृष्टिको सन्दर्भमा होस्, उहाँहरूले गर्नुभएको कुरामा नै उहाँको अस्तित्वलाई, उहाँको ईश्वरत्वलाई, ईश्वरताको परिपूर्णतालाई हामी देख्न सक्छौँ, जो चाहिँ कुनै पनि कुराले गर्न सक्दैन, त्यसलाई नै ईश्वरत्व भनिन्छ। त्यही ईश्वरत्व चाहिँ एउटै मात्र शक्ति है, ठुलो शक्ति अनि उहाँको स्वभाव र विशेषताहरू, ती कुरा चाहिँ हामी देख्न सक्छौँ। र यस अध्यायको सुरुको विश्वासको कथनले घोषणा गर्दछ कि अनन्त परमेश्वरले आफूलाई तीन मानिसहरूमा अर्थात् पिता, पुत्र र पवित्र आत्मामा हुनुभएको एउटै परमेश्वरको रूपमा प्रकट गर्नुभएको छ। यसरी उहाँहरू फरक गर्न सकिने हुनुभए तापनि गुणहरू, पराक्रम, स्वभाव र महिमामा सार, सह अस्तित्व, समानता र सह शाश्वततामा अविभाज्य हुनुहुन्छ। यहाँ तीन मानिसहरू भन्दा पनि यसलाई मानिस नभनौँ, हामी तीन व्यक्तिहरू भनेर बुझ्नुपर्छ। मानिस त प्रभु येशू ख्रीष्ट मात्रै हो। हामी तीन व्यक्तित्व, पिता, पुत्र र पवित्र आत्मा हुनुभएको एउटै परमेश्वरको रूपमा चाहिँ हामीमा प्रकट भएको छ, उहाँले गर्नुभएको छ। अनि यो सबै कुरामा उहाँ हेर्दाखेरि छुट्टा छुट्टै पनि हामी बयान गर्न सक्छौँ। उहाँहरूलाई छुट्टा छुट्टै, परमेश्वरलाई चाहिँ हामी पिताको रूपमा पनि छुट्टै तरिकाले बयान गर्न सक्छौँ, पुत्रलाई पनि छुट्टै तरिकाले हामी बयान गर्न सक्छौँ, पवित्र आत्मालाई पनि छुट्टै तरिकाले बयान गर्न सक्छौँ। तर उहाँहरूको गुणमा, पराक्रममा, स्वभावमा, उहाँको महिमामा, अस्तित्वमा, सह अस्तित्वमा, उहाँको समानतामा र सह शाश्वततामा उहाँ चाहिँ विभाजित हुनुहुन्न है। उहाँ चाहिँ छुट्टा छुट्टै चाहिँ हामी गर्न सक्दैनौँ। उहाँलाई हामी व्याख्या छुट्टा छुट्टै गर्न सक्छौँ होला, तर उहाँको गुणलाई हामी छुट्याउन सक्दैनौँ, उहाँको पराक्रमलाई हामी छुट्याउन सक्दैनौँ है, अलग अलग गर्न सक्दैनौँ, उहाँको स्वभावलाई अलग गर्न सक्दैनौँ। एउटै स्वभाव, एउटै गुण, एउटै पराक्रम, एउटै महिमा, एउटै सह अस्तित्व उहाँहरूको छ। त्यस कारण यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। उहाँलाई अलग अलगै हामीले व्याख्या गर्न सक्छौँ। पिता भनेर छुट्टै नाम दिएर, पुत्र र पवित्र आत्मा भनेर छुट्टा छुट्टै नाम दिएर हामी भन्न सक्छौँ, तर उहाँहरूको गुणहरू, उहाँको महिमा, स्वभाव र पराक्रम चाहिँ हामी छुट्याउन सक्दैनौँ, किनभने उहाँहरू सबैमा उहाँमा एउटै भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। धेरैलाई गाह्रो छ त्रिएक परमेश्वरको सन्दर्भमा व्याख्या गर्न, बुझाउनलाई हामी यति बुझौँ कि सरल भाषामा छुट्टा छुट्टै व्यक्तित्व हुनुहुन्छ, तर गुणहरू चाहिँ एउटै हो, स्वभाव चाहिँ एउटै हो है। एउटै गुण जो पितामा छ त्यही स्वभाव पुत्रमा पनि छ, पवित्र आत्मामा पनि छ। जो पवित्र आत्मामा छ ती गुणहरू नै, ती स्वभावहरू नै पुत्रमा पनि छ र पितामा पनि छ है। उहाँको स्वभाव त्यस्तै नै हो। यसलाई अर्को शब्दमा भन्दा परमेश्वर एउटै, विभाजित नहुनुभएको र अविभाज्य अस्तित्व हुनुहुन्छ, तर एकै साँचो परमेश्वरमा तीन अनन्त समयको भिन्नताहरू पिता, पुत्र र पवित्र आत्मा छन्। यहाँ भन्न खोजेको कुरा पनि यही नै हो। विभाजित चाहिँ हुनुहुन्न, सँगै हो, एउटै हो, एउटै परमेश्वर, तर नाम मात्र हामी पिता, पुत्र र पवित्र आत्माको रूपमा चाहिँ हामी हेर्छौँ, तर उहाँको गुण, उहाँको स्वभाव, उहाँको अस्तित्व विभाजित छैन, अलग अलग छैन। पिताको स्वभाव अर्कै, पुत्रको अर्कै, पिताले गर्ने कुरा अर्कै, पुत्रले भनेको, पिताले भनेको कुरा पुत्रको कुरासँग नमिल्ने, पुत्रले भनेको कुरा पवित्र आत्मासँग नमिल्ने, पवित्र आत्माले भनेको कुरा पितासँग नमिल्ने, त्यस्तो कहिले पनि हुँदैन। त्यो विभाजित उहाँहरू हुनुभएको छैन। यसकारण धेरै यो के भन्छ, सिद्धान्त सिकाउनेहरूले धेरै डिनोमिनेसनहरूमा विभाजित हुनुको कारण चाहिँ किन त भन्दाखेरि यसरी नै अलग अलग उहाँको गुणलाई पनि अलग गरिदिन्छन्, उहाँको स्वभावलाई पनि अलग तरिकाले व्याख्या गरिदियो भने त्यो चाहिँ गलत शिक्षाहरू हुन जान्छ। छुट्टै एउटा डिनोमिनेसन चाहिँ सुरु भएको कारण पनि यही नै हो। यसै कारण हामीले यो बुझ्नुपर्छ कि पिताको गुण चाहिँ पिताको गुण पुत्रसँग र पवित्र आत्मासँग मिल्छ। उहाँहरू एउटै हो, एउटै गुणमा, एउटै स्वभावमा हुनुहुन्छ। जस्तै पिताको स्वभावलाई पुत्रले नकार्न सक्दैन, पुत्रको स्वभावलाई पवित्र आत्माले नकार्न सक्दैन, पवित्र आत्माको स्वभावलाई पुत्र र पिताले नकार्न सक्दैन। उहाँहरूको स्वभाव गुण चाहिँ एउटै हो। अब यसकारण यो धेरै सबै कुराहरू हामीले पढिराख्नु पर्दैन, यसमा व्याख्या गरिएको छ, तपाईँले घरमा पढ्नु होला यो। यसमा चाहिँ ट्रिनिटी अर्थात् त्रिएक भनेर हामी प्राय शब्द चलाउँछौँ, जुन शब्द चाहिँ खासै बाइबलमा चाहिँ त्यही शब्द चाहिँ लेखेको छैन नै, कहीँ पनि पाउँदैन। तर यहाँ चाहिँ यो 3 र 1 एउटै भनेर मिलाएर चाहिँ त्रिएक भनेर मानिसहरूले प्रतिपादन गरेको एउटा बुझ्नलाई सजिलो बनाइदिएको शब्द मात्रै हो ट्रिनिटी भनेर है, ताकि चाहिँ मानिसहरूले बुझ्न सकुन्। यो छुट्टै यो शब्द चाहिँ बाइबलमा नै उल्लेख गरिएको चाहिँ छैन है। यो चाहिँ हामीले तपाईँले बाइबलभरि खोज्नुभयो पनि पाउनुहुन्न ट्रिनिटी शब्द चाहिँ। यसकारण यो चाहिँ मानिसलाई बुझाउन पछि चाहिँ प्रयोग गरिएको शब्द हो। यहाँ चाहिँ के बुझाउँछ भन्दाखेरि यो शब्दले चाहिँ, यो शब्दलाई हामी विचार गर्दाखेरि यसले बाइबलको परमेश्वरको प्रकृति र अस्तित्वमा त्रिएक हुनुभएको कुरा चाहिँ यहाँ देखाउँछ। उहाँहरू चाहिँ उहाँको नेचर, उहाँको अस्तित्व सदा सर्वदा अनन्तसम्मै एकै हुनुभएको कुरालाई चाहिँ यसले देखाउँछ। ट्रिनिटी भन्ने बित्तिकै त्रिएक परमेश्वर, तीन व्यक्तित्व तर एउटै परमेश्वर भन्ने कुरा चाहिँ यसरी जनाउँछ। यसकारण केही कुराहरू मात्र हामी हेर्छौँ। यसमा उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकसम्मै तपाईँले त्यो हेर्नुभयो भने पनि त्यहाँ सबै जति पनि कुरा उल्लेख गरिएको छ, त्यहाँ सृजना गरिएका कुराहरू होस्, छायाहरू होस् वा परमेश्वरको छर्लङ्ग देखिने रूपको प्रकटन होस्, जति जति परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ ती कुराहरू होस् है, ती सबै कुरामा चाहिँ स्पष्टसँग नै यो हामी देख्न सक्छौँ कि परमेश्वर सधैँ नै त्रिएक अर्थात् तीनमा एक र एकमा तीन अर्थात् त्रिएकको रूपमा चाहिँ प्रकटित हुनुभएको कुरा चाहिँ धर्मशास्त्र बाइबलले चाहिँ हामीलाई देखाउँछ है। उहाँको पुरानो करारदेखि उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले हेर्नुभयो भने पनि उहाँले कसरी प्रकट गर्नुभयो, उहाँको स्वभावलाई, उहाँको गुणलाई हामी निहाल्छौँ, त्यसलाई अध्ययन गर्छौँ भने चाहिँ उहाँको नमुना, उहाँले प्रकट कसरी आफैलाई गर्नुभयो भन्ने कुरामा चाहिँ स्पष्ट हुन्छ कि उहाँहरू सधैँ नै एउटै गुणमा, एउटै स्वभावमा काम गरिराख्नु भएको। पुरानोदेखि सुरु सृष्टिदेखि नै, सृष्टि हुनुभन्दा अगाडिदेखि नै अन्तिमसम्म पनि उहाँले उहाँको गुण, उहाँको आज्ञा, उहाँको प्रेम, अनुग्रह एउटै किसिमको है, एउटै किसिमको उहाँको स्वभाव हामी देख्न सक्छौँ। अनि धर्मशास्त्रले पनि हामीलाई त्यही प्रकट गरिएको छ। र अर्को हामीले हेर्नुपर्ने यहाँ यो तल्लो प्याराग्राफमा यी कथनहरूको प्रसङ्गमा एउटा कुरा याद गर्नु महत्त्वपूर्ण हुन्छ। त्यो महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ एउटा, यी तीन नदीहरूमध्ये कुनै एकलाई अति बढी जोड दिइन्छ भने त्यसले विधर्मी परिणामहरू ल्याउँछ। परमेश्वर एक हुनुहुन्छ भन्ने तथ्य सम्बन्धी धर्मशास्त्रको नदीलाई अति बढी जोड दिएको छ भने हामी एकेश्वरवाद अर्थात् सङ्ख्यात्मक सङ्ख्या एक परमेश्वरको झुटा शिक्षामा पतन हुन्छौँ। यदि हामी छुट्टा छुट्टै परमेश्वर भनेर पिता, पुत्र र पवित्र आत्मा मध्ये कुनै एकलाई मात्र बढी जोड दिएर हामी हेर्छौँ, विचार गर्छौँ र शिक्षा दिन्छौँ र शिक्षा लिन्छौँ भने चाहिँ हामी एक ईश्वरवाद भन्ने सङ्ख्यात्मक है, सङ्ख्यात्मक 1, 2, 3 परमेश्वर, हाम्रो त 3 परमेश्वर हुनुहुन्छ भनेर तपाईँले शिक्षा दिनुभयो, तिनजना परमेश्वर हो भनेर यसरी भन्न थाल्नुभयो भने चाहिँ हामी झुटा शिक्षामा जान्छौँ। किनभने अघि हामीले हेरिसक्यौँ कि उहाँको स्वरूप, स्वभाव, गुण, उहाँको अस्तित्व सबै कुरा चाहिँ एउटै हो है। यदि हामी छुट्टा छुट्टै एउटैलाई बढी, ए पिता चाहिँ ठुलो हो भनेर सिकाउँछन्, छन् नि त्यस्तोहरू, तपाईँले त्यस्ता मान्छेहरू भेट्नु भएको छ कि छैन? पिता परमेश्वर मात्रै जोड दिएर शिक्षा दिने है, कोहीले चाहिँ फेरि पुत्रलाई मात्रै बढी जोड दिएर येशू ख्रीष्ट मात्रै भनेर चाहिँ जोड दिएर पिता र पवित्र आत्माको अहिले काम छैन, पुत्र मात्रै हो भनेर चाहिँ यसरी शिक्षा सिकाउने मान्छेहरू पनि छन्। कोही छ फेरि पवित्र आत्मालाई मात्रै जोड दिने है, पिता र पुत्र केही होइन, पवित्र आत्मा नै हो सबैभन्दा ठुलो भनेर यसरी शिक्षा दिने मानिसहरू छ भने त्यो चाहिँ हामी झुट शिक्षामा, गलत शिक्षामा चाहिँ हामी पुग्छौँ। यसकारण त्यस्ता कुराहरू, शिक्षाहरूबाट पनि हामी होसियार हुनुपर्नेछ। यति बुझेन भने चाहिँ हामी त्यस्ता झुटा शिक्षामा पढ्न सक्ने सम्भावना हुन्छ। पिता, पुत्र र पवित्र आत्मा, उहाँको गुण, स्वभाव, अस्तित्व, उहाँको नेचर सबै कुरा चाहिँ एउटै हो, एउटै हो, तर उहाँहरू तीन व्यक्तित्व तर एउटै परमेश्वर भनेर चाहिँ यसरी हामीले बुझ्नुपर्छ। किनभने उहाँको हरेक कुरा, पिताको हरेक कुरा पुत्रसँग मेल खान्छ, पुत्रको हरेक कुरा पितासँग मेल खान्छ, पवित्र आत्मासँग मेल खान्छ, पवित्र आत्माको हरेक कुरा पनि पुत्र र पिता परमेश्वरसँग मेल खान्छ है। यसकारण कुनै पनि उहाँहरू चाहिँ फरक ढङ्गले चाहिँ प्रकट गर्नुहुन्छ। हामी मध्ये तिनजना एक भएर कुराकानी गऱ्यौँ भने हामी चाहिँ फरक फरक हुन्छ। एउटा अर्को विचार हुन्छ, एउटाले अर्को विचार, एकजनाले चाहिँ होइन पिरो मन पर्ला, एकजनालाई अमिलो मन पर्ला, एकजनालाई चाहिँ गुलियो मन पर्ला है। तिनजना मानिसहरू त्यस्तो गर्यो भने चाहिँ छुट्टा छुट्टै मन परिराखेको हुन्छ, होइन गुलियो खाने भन्छ, अर्कोले भन्छ होइन अमिलो खाने भन्छ, अर्कोले भन्छ होइन पिरो खाने, मलाई त पिरो नभए हुँदैन भन्छ। मानिसहरू चाहिँ त्यस्तो अलग अलग हुन्छन्। तर जब पिता, पुत्र र पवित्र आत्माको सम्बन्धमा कुरा आउँछ भने चाहिँ उहाँहरूले सधैँ नै एउटै लक्ष्य, एउटै उद्देश्य, एउटै प्रेम र एउटै शक्तिमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ है। यसकारण त्यो कुरालाई चाहिँ हामीले छुट्याउन सक्दैनौँ। तर कतिजना शिक्षा दिने मानिसहरूले त्यस्तै छुट्याइराखेको हामी देखिराखेका छौँ। त्यो कसरी भन्दाखेरि पवित्र आत्मालाई मात्र जोड दिनेहरू अहिले चाहिँ धेरै व्यापक रूपमा छ, अनि पितालाई पनि जोड दिने व्यापक छन्। अझ कोही कोही त अब माता परमेश्वर भन्ने पनि छ फेरि। अब त्यस्तोलाई त अब कुरै नगरौँ तिनीहरूको, होइन, अलग्गै कुरै नगरौँ, फेरि जोड्न आउने अर्को थप्ने कुराहरू छ। पिता, पुत्र र पवित्र आत्माको मात्र हामी त्रिएकको मात्र कुरा गर्दाखेरि पनि एउटा कुरालाई एक व्यक्तिलाई मात्र जोड दिएर शिक्षा दिने कुराहरू पनि प्रशस्त छ। यसकारण पवित्र आत्माको ती सबै अन्य भाषा बोल्नै पर्छ भन्ने कुराहरू छ। कतिजना त्यसरी शिक्षा दिन्छन्, हरेक विश्वासीले अन्य भाषा बोल्नै पर्छ भन्ने त्यस्ता शिक्षाहरू पनि छन्।
है। पवित्र आत्मालाई जोड दिने कुरामा कतिजनाले चाहिँ यस्तो छोएपछि मान्छे ढल्नै पर्छ भन्ने कुराहरू छन्, त्यस्ता शिक्षाहरू छन् है। यो बाइबलको शिक्षाभन्दा बेग्लै हुन जान्छ यदि हामी त्यसरी त्रिएक परमेश्वरलाई छुट्याएर हामी हेर्छौँ भने, उहाँको गुणलाई छुट्याउँछौँ भने। उहाँको व्यक्तित्वलाई छुट्याउन चाहिँ मिल्छ फेरि है, व्यक्तित्वलाई छुट्याउन मिल्छ, फरक फरक व्यक्तित्व छुट्याउन मिल्छ, तर उहाँको गुणलाई चाहिँ हामीले छुट्याउन सक्दैनौँ। उहाँले भनेको कुरा उहाँसँगै मेल खान्छ है, पिता, पुत्र र पवित्र आत्मासँगै सधैँ नै मेल खान्छ। पिता, पुत्र र पवित्र आत्मा मध्ये एक व्यक्तिले पनि जब कुनै कुरा भन्छ भने सबैको कुरा हो भनेर बुझ्नुपर्छ है। ती सबैको कुरा नै एउटै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज्ञा आउँछ भने त्यो सबैको आज्ञा एउटै हो भन्ने कुरा बुझ्नुपर्छ। प्रतिज्ञा हो भने पनि त्यो सबै तीन व्यक्तिको त्रिएक परमेश्वरकै आज्ञा हो, प्रतिज्ञा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। उहाँको व्यक्तिलाई चाहिँ हामी व्यक्तित्वलाई छुट्याउन सक्छौँ, तर उहाँको गुण स्वभावहरूलाई चाहिँ हामीले छुट्याउन सक्दैनौँ। यदि त्यसो छुट्याउँछौँ भने चाहिँ त्यहाँ झुट शिक्षामा जान सक्छ है, गलत शिक्षामा जान सक्छ। धेरै विश्वका झुट शिक्षाहरू यो निर्माण भएको कारण पनि यसैले गर्दाखेरि नै हो है। त्यस कारण कोहीले त भन्छ नि, होइन, पवित्र आत्माले मलाई यस्तो भन्नुभयो, मलाई यस्तो देखाउनु भयो र मलाई यस्तो भन्नुभयो भनेर भनेको भन्छन् मान्छेहरू, भिडियोहरू बनाउँछन्, देशभरि फैलाउँछन्, संसारभरि फैलाउँछन् कुरा। तर बाइबलसँग मेल खाँदैन भने, परमेश्वरको वचनसँग मेल खाँदैन भने, पिताले भन्नुभएको कुरासँग मेल खाँदैन, पुत्रले भन्नुभएको कुरासँग त्यो कुरा मेल खाँदैन भने उसले चाहिँ गलत शिक्षा, झुट कुरा, पवित्र आत्माले भनेको होइन त्यो, वास्तवमा चाहिँ अर्कै कुनै शक्तिले चाहिँ ती कुराहरू भनिराखेको छ भन्ने कुरा चाहिँ हामीले जान्नु बुझ्नुपर्छ, त्यो पत्ता लगाउनुपर्छ है। हामीले कसरी जाँच गर्ने? यसकारण हरेक वचनको जाँच गर भनेर भनेको छ है। हरेक कुराको जाँच गर्नुपर्छ भनेर वचनले सिकाएको छ। किनभने हामीलाई भ्रममा पार्नलाई, मानिसहरूलाई परमेश्वरको वचनभन्दा गलत, परमेश्वरको स्वभावभन्दा गलत, फरक कुराहरूतर्फ लानलाई चाहिँ विभिन्न तरिकाहरू शैतानले अपनाइराखेको हुन्छ, दुष्टले चाहिँ अपनाइराखेको हुन्छ। अनि जसरी उहाँहरू एक हुनुभएको छ, हामी पनि त्यस्तै एक हौँ भनेर वचनले सिकाएको छ। तर यो यस्तो कुराहरूले उहाँहरू त एक हुनुहुन्छ, शिक्षाले गर्दाखेरि हामी चाहिँ एक हुन सकिरहेको हुँदैन। फरक फरक विचार, फरक धारा, विचारधारा भइराखेको हुन्छ विश्वासीहरू चाहिँ, त्यति फरक हुन्छ। यसकारण यहाँ प्रभुले भन्नुभएको कुरा यहाँ तल पनि आउँछ। अब ख नम्बरमा हेरौँ, ईश्वरत्वको एकत्व। बाइबलको परमेश्वर एउटै परमेश्वरको रूपमा प्रकाशित गरिनु भएको छ है। यहाँ पनि स्पष्ट छ कि बाइबलमा चाहिँ परमेश्वरको बारेमा एउटै भनेर चाहिँ प्रकाश गरेको छ। मेन कुरा नै के हो त? एउटै भन्ने कुरा चाहिँ हामीले बिर्सनु भएन, सम्झिराख्नु पर्यो। एउटै, एकत्व, एउटै भन्ने कुरा शब्द चाहिँ सम्झनु पर्यो। एउटै परमेश्वर भन्ने कुरा चाहिँ बिर्सनु भएन है। तपाईँहरूलाई एक्जाममा आउँदाखेरि तपाईँले यस्तै लेख्नुपर्छ है, एउटै भन्ने शब्द चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो शब्दले नै तपाईँले मार्क्स पाउँछ, फेरि धेरै व्याख्या गरिराख्नै पर्दैन। मैले प्रश्न आउँछ त्यहाँ, त्यसमा चाहिँ एउटै भन्ने शब्द मात्र तपाईँले लेख्नुभयो भने पनि तपाईँको मार्क्स आयो पुरा। त्यसरी हुन्छ है। मेन कुरा चाहिँ कुरा बुझ्नु पर्यो भन्न खोजेको हो मैले है। धेरै व्याख्या गरिराख्नु जरुरी छैन, तर कुरा चाहिँ हामीले बुझ्नु पर्यो। एउटै भनेर यहाँ भने जस्तै त्रिएकताको बारेमा मुख्य शब्द के हो भनेर आयो भने एउटै भनेर चाहिँ तपाईँले लेख्न सक्नुपर्छ है। जस्तै यहाँ पुरानो करार र नयाँ करारको कुराहरूलाई यहाँ लेखिएको छ। पुरानो करारका पदहरूमा यहाँ छ, व्यवस्था 4:35 र 39 पदमा के भनेको छ त? परमेश्वर नै, परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन है। एउटै परमेश्वर, त्यो भनेको मतलब एउटै परमेश्वर, उहाँ बाहेक अरू कोही छैन, एउटै परमेश्वर हुनुहुन्छ भन्नु खोजेको। यहाँ प्रस्थान 20:3 मा के भनेको छ त? म बाहेक अरू कुनै देवता देवीहरू छैनन्, देव र देवीहरू नमान्नु भनेको मतलब नै के हो त? अरूलाई चाहिँ एउटै परमेश्वर, पितालाई छुट्टै मान्ने, पुत्रलाई छुट्टै मान्ने, पवित्र आत्मालाई छुट्टै मान्ने, मातालाई छुट्टै मान्ने, दाई परमेश्वरलाई छुट्टै मान्ने, भाइ परमेश्वर छुट्टै मान्ने, काका परमेश्वर छुट्टै मान्ने, काकी परमेश्वर छुट्टै मान्ने है, त्यस्तो चाहिँ होइन। एउटै परमेश्वर, एउटै परमेश्वर भनेर म बाहेक अरू कुनै देवी देवताहरू छैनन् भनेर नमान्नु भनेको मतलब चाहिँ यही नै हो। किनकि हामीले एउटै परमेश्वरलाई मान्नु, एउटै स्वभाव, एउटै गुण भएको, एउटै अस्तित्व, एउटै प्रकृति भएको परमेश्वरलाई नै मान्नु भन्न खोजेको है, एउटै मात्र हो। पहिलो सामुएल 2:2 र दोस्रो सामुएल 7:27 पनि यही कुरा पाउँछौँ कि तपाईँ जस्तै अरू कोही छैन भनेर त्यहाँ बयान गरेको हामी पाउँछौँ है, कि तपाईँ जस्तै अरू कोही छैन, कोही पनि छैन, एउटै परमेश्वर। अनि यहाँ भजन सङ्ग्रह 86 र 83 को पनि यहाँ कुरा छ। त्यहाँ के लेखेको छ भने तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ, तीन परमेश्वर होइन, तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ पनि लेखेको छ। अर्को यशैयाकोमा, यशैया 44 मा, 43, 44 र 45 अध्यायमा चाहिँ के लेखेको छ त? म बाहेक अरू परमेश्वर छैन है। यो कसले भन्नुभएको होला? म बाहेक अरू परमेश्वर छैन। पिताले भन्नुभयो कि पुत्रले भन्नुभयो कि पवित्र आत्माले भन्नुभएको? भन्नु त, म बाहेक अरू परमेश्वर छैन भनेर कसले भन्नुभएको? पिता परमेश्वरले भन्नुभयो कि पुत्र परमेश्वरले कि पवित्र आत्मा परमेश्वरले?
पिता परमेश्वरले।
ल, अरूले पनि भन्नु त, कसले भन्नुभएको? हामीले यसलाई कसरी लिनु पर्यो अब?
एउटै परमेश्वरले भन्नुभयो।
उहाँ तीन व्यक्तित्व भएको एउटै परमेश्वरले भन्नुभएको भनेर मान्नु पर्यो अब हामीले है। म बाहेक, पिताले मात्र भन्नुभएको भए त ए पुत्र र पवित्र आत्मा त परमेश्वरै होइन नि त्यसो भए भनेर भन्न मिलेन। यहाँ प्रकट गरिएको चाहिँ पिता परमेश्वरले भन्नुभयो जस्तै प्रकट गरिएको छ पुरानो करारमा, तर उहाँहरू एउटै परमेश्वर हुनुभएको कारणले गर्दाखेरि तीन व्यक्तित्व, उहाँ चाहिँ एउटै परमेश्वर, उहाँहरू पनि भन्न मिलेन हामीले है, हरू पनि थप्न मिलेन, हाम्रो शब्दमा पनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। उहाँहरू पनि भन्नु मिलेन, उहाँ परमेश्वरले एउटै, म बाहेक अरू परमेश्वर छैन भनेको उहाँ एउटै परमेश्वर। हामीले त नयाँ शब्द राखेका छौँ होइन, मानिसले त त्रिएक भनेर, अब त्यही शब्दलाई चलाउँदा पनि हुन्छ। हामीले त्रिएक परमेश्वरले भन्नुभएको एउटै, म बाहेक अरू परमेश्वर छैन भनेर चाहिँ बुझ्नुपर्छ। तपाईँ प्रार्थना गर्दाखेरि पनि याद गर्नुपर्छ, हामीले एउटै परमेश्वरलाई प्रार्थना गर्दैछौँ, एउटै परमेश्वर, स्वभाव गुणमा अस्तित्वमा एउटै, तर व्यक्तिमा फरक, व्यक्तित्वमा फरक है। एउटै परमेश्वरलाई चाहिँ हामी प्रार्थना गर्दैछौँ, उहाँको प्रशंसा गर्दैछौँ, एउटै परमेश्वरको प्रशंसा गर्दैछौँ। सृष्टिको कुरादेखि लिएर प्रकाशसम्मै उहाँले सँगै एउटै भएर काम गर्नुभएको छ है। जे काम पनि उहाँले एउटै भएर काम गर्नुभएको छ। सृष्टि गर्नु हुँदाखेरि पनि त्यसरी नै गर्नुभयो। उहाँको आत्मा परिभ्रमण गरिरहनु भएको थियो, उहाँको वचन त्यहाँ हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेर हामी यूहन्ना 1:1 पाउँछौँ, र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर पिता भनेर मान्छौँ है। त्यसरी चाहिँ व्यक्तित्व चाहिँ छुट्याउन सक्छौँ, तर गुण चाहिँ, उहाँको काम चाहिँ, उहाँको स्वभाव चाहिँ सुरुदेखि अन्तसम्म एउटै हो, अनन्तसम्म एउटै हो। व्यवस्था 6:4 पनि लेखेको छ, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ है। यहाँ पनि लेखेको छ कि एउटै परमेश्वर हुनुहुन्छ। मानिसहरूको विचारमा मानिसहरू कतिपटक त्यस्तै अलग अलग भनेर बुझ्ने विचार मानिसमा आउन सक्छ, किनभने भ्रममा पार्ने कुराहरू थुप्रै छन्। यसै कारण यहाँ पनि इस्राएललाई पनि त्यस्तो नहोस् भनेर हे इस्राएल सुन भनेर यहाँ भनेको छ। परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ भनेर त्यहाँ बुझाइएको हामी देख्छौँ। त्यसरी नै हामीले पनि अब बुझ्नुपर्छ है। पुरानो मानिसहरूलाई, पुरानो करारमा इस्राएलीहरूलाई यसरी बुझाएको छ भने यो हरेक खण्डमा हामी त्यही कुरा बुझ्छौँ कि एउटै परमेश्वर, एउटै र साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। र त्यसै गरी झुटा धर्महरूले चाहिँ के भन्छन् त? धेरै देवताहरू बनाउँछन् है, धेरै परमेश्वर बनाउँछन्, धेरै देवताहरू बनाउँछन्।
कति कति रे, कति परमेश्वर रे? 33 कोटी, कोटी भनेको करोड रे होइन, 33 करोड देवी देवता रे है, त्यस्तो बनाउँछन्। त्यो भनेको झुटा शिक्षाहरू है। तर इस्राएलको विश्वासको जातीय सिद्धान्त यस्तो थियो, अरूहरूले चाहिँ धेरै देवताहरू बनाउँछन्, तर इस्राएलीहरूले चाहिँ, इस्राएलको विश्वासको चाहिँ के थियो त? यो इस्राएली जातिले चाहिँ यही भर्खर भने जस्तै, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ है। सच्चा हिब्रूहरूले सच्चा परमेश्वरको आराधना गरे। है, हामी पुरानो करारमा पाउँछौँ, हिब्रूहरूले, साँचो हिब्रूहरूले, त्यो मिक्सवाला होइन, त्यो अन्तबाट आएर हिब्रू नाम लिएको, हिब्रूहरूसँग मिलेर नाम राखेको त्यस्तो मानिसहरूले होइन, तर साँचो हिब्रूहरू, जो ओरिजिनल हिब्रूहरूले चाहिँ एउटै मात्र परमेश्वरको, साँचो परमेश्वरको आराधना गरेको हामी पाउँछौँ। यो पुरानो करारको कुरा भयो। नयाँ करारमा पनि त्यही छ, फरक छैन। नयाँ करारमा आएर फेरि येशू ख्रीष्ट मात्र परमेश्वर भनेर भन्न मिल्दैन, पवित्र आत्मा मात्र परमेश्वर भनेर भन्न मिल्दैन। अहिले नयाँ करारमा आएर पनि के छ त? यहाँ मर्कुस 12:29 के लेखेको छ त? परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। त्यहाँ पनि यही कुरा लेखेको छ, होइन त? एउटै परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थी 8:4 एक परमेश्वर बाहेक अरू छैन है, एक परमेश्वर बाहेक तीन परमेश्वर छैन, एक नै परमेश्वर हो, 33 कोटी पनि छैन, ब्रह्मा विष्णु महेश्वर पनि होइन भन्न खोजेको। मर्कुस 12:32 के लेखेको छ त? परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। अनि यसो लेखेको छ कि गलाती 3:20 पनि परमेश्वर एउटै हुनुहुन्छ। यहाँ हेर्नु है, सबैमा एउटै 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 एक भन्ने कुराहरू यहाँ लेखेको छ परमेश्वरको सन्दर्भमा, परमेश्वरलाई बुझाउँदाखेरि। एफिसी 4:6 पनि हामी सबैका एउटै परमेश्वर र पिता भनेको छ, एउटै भनेको त्यो है। याकुब 2:19 के लेखेको छ त? तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, सो असल हो है। उनीहरूले विश्वास गर्ने पनि एउटै हुनुहुन्छ। नयाँ करारका मानिसहरूले, सुरु सुरुका मण्डलीहरूले विश्वास गरेको पनि एउटै परमेश्वरलाई, तीन परमेश्वरलाई विश्वास गरेको होइन। अनि पहिलो तिमोथी 1:17, 2:5 के लेखेको छ त? किनकि परमेश्वर एउटै हुनुहुन्छ है। जहाँ पनि त्यही कुरा हामी पाउँछौँ। नयाँ करारले पनि निश्चय साथ परमेश्वरको एकताको घोषणा गर्दछ। यो अद्वैतवादी हो भन्ने तथ्यमा इस्राएलको विश्वासलाई क्रिस्चियन मतले पनि निरन्तर घोषणा गर्दछ। यो एउटै साँचो परमेश्वरको आराधनाको सेरोफेरोमा केन्द्रित हुन्छ है। अब नयाँ करारमा क्रिस्चियन भनियो विश्वासीहरूलाई, परमेश्वरको पछि लाग्नेहरूलाई, परमेश्वरका जनहरूलाई विश्वासी भनेर भनिएको छ। हामी पनि त्यही भन्छौँ, हामी पनि विश्वासी नै भन्छौँ। अनि नयाँ करारमा आइसकेपछि पनि नयाँ करारका मानिसहरू, मण्डलीका विश्वासीहरूले पनि त्यही कुरालाई निरन्तरता दिएको छ। पुरानो इस्राएलले जे भनेको थियो अहिले पनि त्यही भन्नुपर्छ। त्यस्तै भनेको छ कि छैन? अहिलेको मण्डलीहरूले एउटै भन्छ कि तीन परमेश्वर भन्छ? कोही कोहीले त छैन नि है, तीन परमेश्वर भनेर व्याख्या छुट्टा छुट्टै व्याख्या गरेर छुट्टा छुट्टै शिक्षा दिइराखेको छ। र इस्राएलको परमेश्वर अहिले हाम्रो पनि त्यही परमेश्वर। इस्राएलले मानेको परमेश्वर, अब्राहम, इसहाक र याकुबले मानेको परमेश्वर एउटै परमेश्वर, हामीले पनि अहिले मान्ने त्यही एउटै परमेश्वर त्यो बेला पनि हुनुहुन्थ्यो। तपाईँले प्रस्थान 25 अध्यायतिर, 28 अध्यायतिर त्यहाँ हेर्नुभयो भने त्यहाँ व्याख्या गरिएको छ। अनि यो पहिलो कोरिन्थी 10 अध्यायतिर हेर्नुभयो भने पनि तपाईँले त्यही कुरा व्याख्या गरेको पाउँछौँ कि परमेश्वर जब मोसाद्वारा परमेश्वरले काम गर्नुभयो, ती मानिसहरूलाई, इजरायलीहरूलाई त्यहाँबाट दासत्वबाट छुटकारा गरेर ल्याउनु बेलामा बादल भएर उहाँ तिनीहरूसँग हुनुहुन्थ्यो, आगोको ज्वाला भएर उहाँ तिनीहरूसँग हुनुहुन्थ्यो, समुद्रको बीचबाट भएर ल्याउने पनि उहाँ नै हुनुहुन्थ्यो, चट्टानको पानी खुवाउने पनि उहाँ हुनुहुन्थ्यो। अनि पहिलो कोरिन्थीको 10 अध्यायमा चाहिँ के पाउँछौँ भन्दाखेरि उहाँ चाहिँ जुन चट्टानको पानी उनीहरूले खाए उनीहरू सँगसँगै हिँडे भनेर लेखेको छ अझै है, उनीहरू सँगसँगै हिँडेको थियो, त्यो चाहिँ के हो त? क्रिस्ट नै हो भनेर लेखेको छ, जो चाहिँ क्रिस्ट नै हुनुहुन्थ्यो। पुरानो करारमा पनि उहाँलाई सँगसँगै काम गर्नुभएको, छुटकारा गर्ने बेलामा पनि इजरायलीहरूलाई दासो त्यहाँ मिश्र देशको दासत्वबाट छुटकारा गर्ने बेलामा पनि क्रिस्ट पनि सँगै हुनुहुन्थ्यो, पवित्र आत्मा पनि सँगै हुनुहुन्थ्यो, पिता पनि सँगै हुनुहुन्थ्यो। जहिले पनि उहाँले एउटै तरिकामा काम गर्नुभएको कुरा हामी देख्छौँ। अनि त्यहाँ के अरे याकुबलाई कुस्ती लड्न आउने बेलामा को थियो त्यहाँ, हैन? हामीले त्यसरी विचार गर्नुपर्छ। पुरानो करारमा पनि क्रिस्ट हुनुहुन्छ भन्ने कुरा धेरै धेरै ठाउँमा चाहिँ प्रकट गरिएको छ। त्यसकारण धर्मशास्त्रले सधैँ नै एउटै परमेश्वरले एउटै तरिकाले काम गर्नुभएको छ भन्ने कुरा बुझ्नुपर्छ। अनि पुरानो करारको त्यो विश्वासलाई अहिले नयाँ करारको मण्डलीले पनि त्यही विश्वास गर्नुपर्छ। तर मण्डली चाहिँ अहिले विभिन्न शिक्षाहरूले, विभिन्न भावनाको, मानिसहरूको भावनाको शिक्षाले चाहिँ गलत शिक्षातिर लगिराखेको छ। छुट्टा छुट्टै परमेश्वर हुने छुट्टा छुट्टै तरिकाले जोड दिएर शिक्षाहरू दिइराखेको छ। पितालाई छुट्टै जोड दिएर, पुत्रलाई छुट्टै जोड दिएर, पवित्र आत्मालाई छुट्टै दिएर जोड दिएर शिक्षाहरू सिकाइने चलन चाहिँ व्यापक छ अहिले। त्यस कारण हामी चाहिँ होसियार हुनुपर्छ, हामीले चाहिँ बुझ्नुपर्छ उहाँहरू व्यक्तित्वमा छुट्टा छुट्टै हुनुहुन्छ, हामी व्याख्या गर्न सक्छौँ, र उहाँको गुण स्वभावलाई चाहिँ हामी छुट्याउन सक्दैनौँ, उहाँको अस्तित्वलाई हामी छुट्याउन सक्दैनौँ, उहाँको नेचरलाई हामी छुट्याउन सक्दैनौँ। एउटै नेचरका हुनुहुन्छ। उहाँले एउटा भन्ने अर्कोले अर्को भन्ने चाहिँ उहाँ हुँदैन। उहाँले एउटाले जुन आज्ञा दिनुभयो त्यही आज्ञा एउटै परमेश्वरको हो, पिताको पनि हो, पुत्रको पनि हो, पवित्र आत्माको पनि हो है। त्यसरी चाहिँ हामीले बुझ्नु जरुरी छ। यदि त्यसरी बुझेनौँ भने तपाईँ पनि झुट शिक्षामा सिकाइराखेको, झुट शिक्षा नै सिकाइराखेको भन्ने बुझ्नुभयो हुन्छ। ल अब 3 नम्बरमा हेरौँ, परमेश्वरको त्रिएकता। फेरि त्रिएकतालाई अलि राम्रोसँग बुझ्नलाई यहाँ थुप्रै कुराहरू छ, तल पनि छन्, यहाँ विभिन्न शब्दहरू छ। यो हिब्रू शब्दहरू र ग्रिक शब्दहरूद्वारा पनि बुझाउन खोजिएको छ। हामीले यसरी भयो भने अझ राम्रो हुन्छ। धर्मशास्त्रले परमेश्वर एउटै हुनुहुन्छ भनेर जति सुस्पष्टसँग सिकाउँछ, त्यति नै सुस्पष्टसँग त्यही धर्मशास्त्रले परमेश्वर छुट्टै तीन हुनुहुन्छ भनी सिकाउँदैन। बाइबलले परमेश्वरको त्रिएकका बारेमा सिकाउँछ, एउटैमा तीनको एकता है, एउटैमा तीनको एकता। एकता पनि छ है। एकता भन्नु मतलब नि गुणमा, स्वभावमा, प्रकृतिमा, अस्तित्वमा चाहिँ एकता छ, व्यक्तित्वमा चाहिँ छुट्टा, तीनमा एकता है। एउटै परमेश्वर तीन व्यक्तित्वहरूमा प्रस्फुटित हुनुभएको छ। धर्मशास्त्रले एकता वा एकत्वको दुई किसिमहरूबारे कुरा गर्दछ। ती किसिमहरू हुन् पूर्ण एकता र सम्मिलित एकता, दुईटा है। यो कुरो चाहिँ एक शब्दले अनुवाद गरिएका दुई हिब्रू र दुई ग्रिक शब्दहरूको प्रयोगमा देखिन्छ। दुईवटा हिब्रू शब्दहरू मिलेर चाहिँ यसरी बनाएको हामी पाउँछौँ। याखेड भन्छ यसलाई हैन, एउटा चाहिँ याखेड भन्छ हिब्रू शब्द, अर्को चाहिँ एकाद भन्छ। याखेड र एकाद है, ख भनेर शब्द प्रचारण गर्नुपर्छ, याखेड अनि एखाद भनेर भनिन्छ। यसलाई चाहिँ याखेदले चाहिँ के जनाउँछ त भन्दाखेरि सीमारहित एकता, उहाँहरूमा कुनै सीमा छैन, बीचमा छुट्याउने कुनै पनि भाग छैन, पार्टेसन गर्ने कुनै पनि कुरा छैन। हामी रुम पार्टेसन गरे जस्तै उहाँहरूको गुणलाई पार्टेसन गर्ने कुनै पनि छैन। त्यो नभइकन एकता एउटै के, एउटै। जस्तै कि फलामको रासायनिक नाम के हो? कोही यसो विज्ञानको विद्यार्थी हुनुहुन्छ भने भन्नु।
आइरन।
आइरनलाई चाहिँ के रासायनिक त्यो दिन्छ नि, जस्तै कि पानीलाई H2O भने जस्तै, ल पानीकै दिउँ न, पानी त पानी नै हो, H2O, H2O, त्यसलाई छुट्यायो भने के हुन्छ? पानी हुन्छ? हुँदैन नि होइन। हाइड्रोजन अक्सिजनलाई छुट्यायो भने पानी हुन्छ? हुँदैन नि होइन। त्यो जस्तै हाइड्रोजन अलग्गै हुन्छ, अक्सिजन अलग्गै हुन्छ होइन।
हुँदैन।
त्यो जस्तै सीमा रहित छ, त्यहाँ सीमा छैन है, उहाँहरूमा चाहिँ कुनै पनि सीमा छैन, सीमा रहित एकता हो। गणितीय सुनिश्चित, गणितीय भनेको सुनिश्चित पक्का, गणितीय र सङ्ख्यात्मक एउटा सङ्ख्याबारे बोल्दछ। एउटै सङ्ख्या है, फेरि एउटै भनेर हामीले शब्द यसकारण याद गर्नुपर्छ, एउटै परमेश्वर भनेर चाहिँ सम्झिराख्नुपर्छ। पुरानो करारमा यो 12 चोटि प्रयोग गरिए तापनि परमेश्वरको एकता वर्णन गर्न कहिल्यै प्रयोग भएको छैन है। यसको प्रयोगका केही उदाहरणहरू निम्न बमोजिम छन्। के के छन्? अब्राहमले आफ्नो एउटै, अनि विभिन्न ठाउँमा चाहिँ यो शब्द प्रयोग गरिएको छ त्यो बुझाउनलाई कि, तर यो शब्दको अर्थले के भन्छ त भन्दाखेरि एउटै भनेर बुझाउँछ। एउटै छोरो इसहाकलाई चढाए भनेको छ है। अब्राहमले आफ्नो याखेत छोरो इसहाकलाई चढाए। यो भनेको मतलब हामीले बुझाउन खोजेको चाहिँ एउटै भन्ने हो। जसरी छोरा एउटै हुन्छ, छोरालाई काट्यो भने, छुट्यायो भने छोरो रहन्छ? रहँदैन नि, होइन? छुट्टा छुट्टै ल सबै आधी आधी काटिदियो, 3 टुक्रा गरेर काटिदियो भने, बराबर काटिदियो भने छोरा रहन्छ? रहँदैन। त्यो त्यस्तै बुझाउनु खोजेको। याखेतको अर्थ चाहिँ एउटै भन्न खोजेको, एउटै परमेश्वर। यदि हामी परमेश्वरको गुण स्वभावहरूलाई पनि छुट्टा छुट्टै अलग्गै व्याख्या गरेर सिकाउन थाल्यो भने, एउटै कुरालाई मात्र, एउटै व्यक्तिलाई मात्र जोड दिएर सिकाउन थाल्यो भने चाहिँ त्यहाँ परमेश्वरलाई परमेश्वर भनेर बुझाउँदैन त्यहाँ है। यसै कारण एउटै तरिकाले चाहिँ बुझाउनुपर्छ। मेरो प्राणलाई, मेरो एउटै प्राणलाई उद्धार गर्नुहोस्। यहाँ पनि याखेत भन्ने शब्द चलाएको छ। अर्को यो भजन सङ्ग्रह 22 को 20 अर्को छ जकरियाको 12:10 जसरी एक मात्र, जसरी याखेत छोराको लागि, एक मात्र छोराको लागि केही शोक गर्दछ, त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्। हैन, जकरियामा पनि यही शब्द चलाएको हामी पाउँछौँ। अरू पनि छ, यहाँ पदहरू दिएको छ, तपाईँहरूले पढ्नुहोला। यर्मिया न्यायकर्तामा छ, नोटमा हेरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। यस तथ्यको कारण यो शब्द पनि धेरै महत्त्वपूर्ण छ। परमेश्वर कहाँ, परमेश्वरको एकमात्र पुत्र कहाँ मुक्तिको मानिसको एउटै र एकमात्र आशामा आउने एउटै बाटो छ र यो बाटो प्रभु येशू ख्रीष्टद्वारा भएर नै हो। एउटै, यहाँ पनि यूहन्ना 14:1 र 6 पनि एउटै कुरा, एउटै परमेश्वर भन्ने जोड दिएको छ, एउटै प्रभु, एउटै बप्तिस्मा है भनेर हामी पाउँछौँ। हामी एक छौँ, त्यसमा एकता छौँ। अब एकाध शब्द आयो, अर्को शब्द आयो एकाध। एकाधले एक भन्दा अधिकले बनेको सम्मिश्रित वा सामूहिक एकतालाई जनाउँछ। अघि हामीले यो पानीको H2O भने जस्तै एकाधले चाहिँ एकभन्दा अधिक तत्त्वले बनेको एउटा सम्मिश्रित मिश्रण गरेको सामूहिक एकतालाई जनाउँछ है। यसरी यसले एउटा भिड, परमेश्वरको एउटा विशिष्ट जाति, एउटा जातिलाई जनाउँछ। यस एकताका केही उदाहरणहरू निम्न छन् है। उत्पत्ति 2:24 हामी पाउँछौँ, आदम र हव्वाको सन्दर्भमा तिनीहरू एउटै शरीर हुनेछन् भनेको छ है। श्रीमान श्रीमतीको, पति र पत्नीको सम्बन्धमा यहाँ भनिराखेको छ कि तिनीहरू एउटै शरीर हुन्छन्। त्यसरी नै एकाध शब्दले चाहिँ दुईटा छुट्टा छुट्टै कुरालाई जनाउँछ, तर यतिसम्म मिसाइएको कि जसलाई चाहिँ छुट्याउन नसकिने, त्यस्तो किसिमले। यसै कारण पति र पत्नीलाई जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ तिनीहरूलाई कसैले पनि नछुट्याओस् भनेको छ है। त्यही शब्द एकाध शब्द यहाँ चलाएको छ। त्यो जस्तै तर मान्छेहरूले छुट्याउँछन्, श्रीमान श्रीमतीलाई पनि छुट्याउने काम गर्छन्, परमेश्वरको एकतालाई पनि छुट्याउने काम गर्छन्। अनि चाहिँ झुट शिक्षा आउँछ, गलत शिक्षा चाहिँ त्यहाँ आउँछ। तिनीहरू एउटै शरीर हुनेछन्, एकाध शरीर हुनेछन् भनेर भनेको छ। र मानिसहरूले चाहिँ यतिसम्म मानिसहरू फटा छन् कि परमेश्वरको वचनलाई पनि उल्टै तरिकाले बुझ्नलाई माहिर छन् मानिसहरू। बुझ्न, अरूलाई पनि त्यसै अनुसार बुझाउनलाई चाहिँ माहिर छन्। एउटै कुरालाई पनि फरक, दुईटा फरक फरक कुरालाई, मिश्रित कुरालाई। अघि हामीले याखेत हेरेको चाहिँ के हो त? एउटै मात्र भनेर बुझ्यौँ भने एकाध भनेपछि चाहिँ अब के हो? भिन्न भिन्नै तर यतिसम्म मिसिएको एउटा, त्यो पनि एउटै हो तर मिसिएको यतिसम्म कि जसलाई चाहिँ छुट्याउनै नसक्ने गरी। अर्को एज्रा 3:1 हेरौँ हामी, मानिसहरू एउटै मानिस जस्तो भएर भेला भए भनेको छ है। जसरी मानिसहरू भेला हुँदाखेरि एउटै विचारले यसरी भेला हुन्छन् नि, त्यसलाई पनि त्यसै व्याख्या गरेको छ। परमेश्वरको त्रिएकता पनि त्यस्तै हो, उहाँहरू सधैँ नै अनन्तसम्मै यसरी एउटै भएर उहाँले काम गर्नुहुन्छ है। व्यक्तित्व फरक फरक, तर सबै विचार, स्वभाव, उहाँको गुणहरू, उहाँको प्रकृति एउटै भएर है। पहिलो इतिहास 12:38 बाँकी इजरायलीहरूको पनि तिनलाई राजा तुल्याउने एउटै विचार थियो। हेर्नु, एउटै विचार, जस्तै विचार मिले जस्तै है, फरक नभए जस्तै, त्यसरी नै परमेश्वर तीन व्यक्तित्व परमेश्वर पिता पुत्र र पवित्र आत्मा पनि एउटै विचार, एउटै स्वभाव, एउटै गुण, एउटै प्रकृति, एउटै अस्तित्वमा चाहिँ उहाँहरू काम गर्नुहुन्छ। यसकारण त्यसलाई हामीले कहिले पनि छुट्याउन सक्दैनौँ, अलग गर्न सक्दैनौँ। अब हिब्रू शब्द एकाध पुरानो करारमा सयौं पटक प्रयोग भएको छ र प्राय मिश्रित एकता, जसले पनि मिश्रित एकता, मिसिएको, जस्तै कि मानिसहरूको भिड एउटै मानिस जस्तो भएर भेला भए भने जस्तै, दुईटा श्रीमान र श्रीमती एउटै रूपमा प्रकट भए एउटै हुनेछन् भने जस्तै, त्यसरी नै थुप्रै मानिसहरू इजरायलीहरूको पनि एउटै विचार भनेपछि धेरै मानिसहरूको एउटै विचार भने जस्तै त्यसरी मिश्रित रूपमा चाहिँ यहाँ प्रकट गरिएको हामी पाउँछौँ। एकभन्दा अधिकको एकताको लागि सान्दर्भिक छ यो शब्द, अनि एकाध नै एउटै परमेश्वरको सन्दर्भमा प्रयोग भएको छ है। एकाध शब्द एउटै परमेश्वर भनेर चाहिँ बाइबलमा हिब्रू शब्द प्रयोग गरेको छ। अब यी दुई हिब्रू शब्दहरू जस्तै समान विचार भएका दुई ग्रिक शब्दहरू आयो। अब हेइस र मोनोस भन्छ है, हेइस र मोनोस जुन हुन्, धर्मशास्त्रले परमेश्वर एउटै हुनुहुन्छ भन्ने तथ्य बोले पछि यसले गणितीय वा सङ्ख्या एउटा परमेश्वरलाई कहिल्यै चित्रित गरेको हुँदैन, तर मिश्रित एकता सधैँ अनेक मानिसको एकताबारे बोलिरहेको हुन्छ। यसले एउटै परमेश्वरमा ईश्वरीय व्यक्तिहरूको बहुलताबारे बोल्छ। यो एउटा सम्मिश्रित एकता हो। यो त्रिएक एउटैमा तीनको प्रकटित एकता हो है। अब अर्को ग्रिक शब्द आयो, अब नयाँ करारमा आइसकेपछि हेइस र मोनोस भन्छ है, मोनोस भन्छ, मोनो मात्र होइन मोनोस भनेर पनि भन्छ। यसले चाहिँ के जनाउँछ त भन्दाखेरि यो शब्दले पनि, यी शब्दहरूले पनि छुट्टा छुट्टै एउटा तिनवटा भनेर होइन, तर तिनवटा होस् चाहे चारवटा पाँचवटा होस्, तर मिक्स भएको, मिश्रित, सम्मिश्रित, तिनमा एक, त्रिएक है, त्यसरी चाहिँ प्रकट गरिएको छ। यसमा यस्ता शब्दहरू चाहिँ प्रयोग गरिएको हामी पाउँछौँ, जसले गर्दाखेरि हामीलाई बुझ्नलाई सजिलो हुन्छ। तर डाइरेक्ट नै ट्रिनिटी अर्थात् त्रिएक भनेर चाहिँ बाइबलमा त्यो शब्द प्रयोग गरिएको चाहिँ छैन, तर यी हेइस, मोनोस, एकाद, याखेद भन्ने शब्दहरू चाहिँ प्रयोग गरिएको छ। शताब्दीौँसम्म इजरायलको विश्वासको जातीय पदले भनेको छ, परमप्रभु हाम्रा परमेश्वर एउटै अर्थात् एकाध परमप्रभु हुनुहुन्छ। यो भन्नु नै त्यहाँ तीन व्यक्तित्वहरू मिश्रित परमेश्वर एउटै परमप्रभु, अघि हामीले पढ्यौँ नि हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ भनेर पढ्दाखेरि त्यहाँ पनि एकाध परमेश्वर अर्थात् तीन परमेश्वर एउटै भएर एउटै परमेश्वर हुनुहुन्छ भन्न खोजेको, तीन व्यक्तित्व एउटै परमेश्वर हुनुहुन्छ भन्न खोजेको। परमप्रभु हाम्रा परमेश्वर तीन व्यक्तित्व तर एउटै परमप्रभु हुनुहुन्छ, तीन व्यक्तित्व मिश्रित एउटै परमप्रभु हुनुहुन्छ, एकाध हुनुहुन्छ भन्न खोजेको है। व्यवस्था 6:4 अघि हामीले पढिसक्यौँ दुई तीनचोटि, त्यसले भन्न खोजेको त्यही नै हो। यसै पदले हामीलाई भन्छ परमेश्वर यौगिक एकता हुनुहुन्छ। यो यौगिक भनेको तपाईँले कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला। योग शब्दबाट आएको। अहिले मानिसहरू योग गर्न जाने भन्छ नि होइन, ध्यान बस्छ नि योग गर्ने भनेर। योगको खास अर्थ के हो भने जोड्ने हो कि, योग गर्ने भन्ने हामी यो सानो बेला त स्कुलमा पनि पढाइन्थ्यो, यो शब्दहरू चलाइन्थ्यो, अहिले त्यति चलाउँदैन। अहिले जोड जोड मात्र भन्छ, योग गर्ने भनेर भनिन्छ है।
यसलाई योग गर भन्छ। त्यो योग भनेको नै जोड्ने हो। जस्तै कि मानिसहरू शरीरको योग गर्न जान्छन्, त्यो भनेको मतलब के हो त भने तपाईँको शरीरको सबै अङ्गहरू प्राणलाई पनि आत्मालाई पनि एउटै बनाउने भन्न खोजेको थियो है। अब आत्मामा जीवित नै नभएकाहरूको त कुरै छोडौँ होइन, आत्मामा मरेकाहरूको उनीहरू त्यस्तै फेरि जानेहरू नै उनीहरू नै हो। उनीहरूको विचार र शरीरलाई चाहिँ एउटै बनाउने, योग गर्ने, जोड्न जाने भनेको हो कि। अनि केही पनि अरू थोकहरू विचार नगरिकन आफ्नो शरीरको कुरालाई मात्र विचार गर्छ। साँचो योग सिकाउनेहरूले त्यसरी गर्छ। म पनि प्रभुलाई पाउनुभन्दा अगाडि त्यो गर्न गएको थिएँ, त्यही भएर मलाई अलिअलि थाहा छ। यो योग भनेकै त्यो जोड्ने हो, विचार र शरीरलाई चाहिँ एकमा ल्याउने हो कि। कतिपय एउटा विचार गरिरहेको हुन्छ मान्छेले, शरीरले अर्कै काम गरिरहेको हुन्छ। त्यो नहोस् भनेर चाहिँ उनीहरू एउटै गर्न खोज्छ। त्यसकारण उनीहरू चाहिँ नचाहिने योग गर्नेहरूको नचाहिने विचार गर्दैनन्, शरीरले सक्ने जति विचार गर्छन् अनि त्यो अनुसार उनीहरू चलिराखेको हुन्छ। त्यसलाई जोड्न प्र्याक्टिस धेरै गर्नेहरूले त्यो गरिराखेको हुन्छ। तर हामीलाई चाहिँ अहिले फरक छ। अहिले हाम्रो योग त परमेश्वरसँग एक भएका छौँ, परमेश्वरसँग हामी एक हुने हो। त्यसकारण प्रार्थना भनेकै हाम्रो योग गरे जस्तै हो, परमेश्वरसँग एक हुनु हो। वचन आफूमा ल्याउनु भनेकै परमेश्वरसँग एक हुनु हो। पवित्र आत्मा हामीलाई दिनु चाहिँ परमेश्वरले हामीलाई एकमा आफूले ल्याउनु भएको हो पहिला उहाँले है, योग गर्नुभएको। त्यसरी नै यो पदले पनि यो यौगिक एकता भनेर चाहिँ जनाएको छ। परमेश्वरमा जसरी हामी एक छौँ, प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभयो, जसरी हामी एक भए जस्तै तिनीहरू पनि एक हुन् भनेको प्रभुले जुन प्रार्थना गर्नुभयो विश्वासीको निम्ति, मध्यस्थ प्रार्थना गर्नुभयो है, हामी नयाँ करारमा पाउँछौँ। त्यो जस्तै नै उहाँहरूको यो शब्दलाई चाहिँ यहाँ देखाएको छ। यसले भन्छ यहोवे एलोहिम, एकीकृत, एउटा स्वभाव र अस्तित्वमा एक अनेक हुनुहुन्छ, अनेकतामा एकता भने जस्तै है। शब्द एलोहिम ईश्वरीय पुरुषहरूको बहुलको अर्थ दिने एक बहुल शब्द हो। तैपनि यसले नै इजरायललाई विधर्मी अनेकेश्वर धर्महरूमा अर्थात् धेरै देवताहरूको आराधना गर्दै पूर्ण रूपले पतन हुनबाट जोगायो। त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ र उहाँकै नाउँ मात्र अर्थात् एखाद हुनेछ। एउटै नाउँ, एउटै परमेश्वर, एखाद परमेश्वर चाहिँ हुनेछ भनेर जकरियाले अगमबानी गरेको कुरा है। यसकारण यहाँ हामीले बुझ्नुपर्ने कुरा यही हो, एउटै परमेश्वर एलोहिम, जसले पनि जुन शब्दले गर्दाखेरि यो एलोहिम शब्दले नै इजरायलीहरूलाई जोगाएको थियो विभिन्न अरू अरू देवताहरू मान्नबाट, विभिन्न अरू छुट्टा छुट्टै भनेर अलग अलग देवताहरू मान्नबाट चाहिँ बचाएको एउटै परमेश्वर हो भनेर बुझाउनको निम्ति यही शब्दले उनीहरूलाई बुझाएको एलोहिम। हामी पनि भन्नुपर्छ अब है, हामीले पनि यही शब्द प्रयोग गरेर अरू छुट्टा छुट्टै पिता छुट्टै हो, पुत्र छुट्टै हो, पवित्र आत्मा छुट्टै हो भनेर चाहिँ भन्नबाट चाहिँ छुट्टै छुट्टै शिक्षा लिन, पवित्र आत्मालाई मात्र जोड दिएर शिक्षा लिन, पुत्रलाई मात्र जोड दिएर शिक्षा लिन, पवित्र पितालाई मात्र जोड दिएर शिक्षा लिन चाहिँ हामीलाई जोगाउने शब्द पनि यही नै हो, एलोहिम एखाद भनेर हामीले याद गर्नुपर्छ है। मिश्रित तर एउटै परमेश्वर भनेर चाहिँ बुझ्नुपर्छ। हिब्रू यस ठाउँमा फेरि मिश्रित एकताको लागि प्रकट भएको छ। यिनीहरू सबै एउटै कुरा हो, ल अघिकै दोहोऱ्याएको कुराहरू मात्रै हो। हामी एक भएको पनि प्रभु येशू ख्रीष्टद्वारा भएर नै हो। बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, ढोका म नै हुँ भनेर प्रभुले भन्नुभयो। हजुर।
यो जकरिया 14 को 90 लेखा रहेछ, 0 चाहिँ काट्ने होला नि हैन?
9 9 9 होला नि त्यो।
हजुर।
0 काटिदिनु, तपाईँले बुझ्नु न यसरी। 9। यो प्रिन्टमा जतिसुकै मिलाउनु खोजे पनि त्यस्तो हुन्छ। म पनि हाम्रो यो सङ्गतिहरूको रुटिनहरू बनाउँदाखेरि, घरेलु सङ्गतिको हाम्रो रुटिनहरू बनाउँदाखेरि चाहिँ जति मिलाउन खोजे पनि एउटा न एउटा मिस्टेक भइहाल्छ कि। यो कहिले डेट मिस्टेक भइरहेको हुन्छ, कहिले बार मिस्टेक हुन्छ, कहिले तलको माथि माथिको तल परिरहेको हुन्छ।
यस्तो हुन्छ भने यस्तै भएको हो। यहाँ प्रिन्ट कहिलेकाहीँ अब टाइप गर्दाखेरि मिस्टेक हुन्छ, त्यसलाई हामीले यसो मिलाएर बुझ्नुपर्छ। हामीलाई थाहा छ नि 90 त छँदै छैन त्यहाँ भनेर, होइन? ल, एकाधले एकभन्दा अधिकले बनेको, अब यो ऊ आयो, हामी कन्क्लुजनमा यहाँ दिएको छ, समराइज गरेको छ। एकाधले एकभन्दा अधिकले बनेको सम्मिश्रित वा सामूहिक एकतालाई जनाउँछ। यसरी यसले एउटा भिड, परमेश्वरको एउटा विशिष्ट जाति वा एउटा जातिलाई जनाउँछ। यस एकताका केही उदाहरणहरू निम्न छन्। तिनीहरू एउटै शरीर हुन्छन्, अघि हेरिसकेको कुरा नै हो। मानिसहरू एउटै मानिस जस्तो भएर भेला भए, त्यही कुरा छ। सबै एउटै त्यही दोहोऱ्याएको कुरा मात्रै, समराइज गरेको कुरा मात्रै हो। हामीले यही बुझ्नुपर्छ कि हिब्रू शब्द एकाधले चाहिँ पुरानो करारमा सयौँ पटक प्रयोग भएको छ र प्राय मिश्रित एकता है, यो मिश्रित एकता भन्ने शब्दले नै बचाउँछ। पिता, पुत्र र पवित्र आत्माको मिश्रित एकतालाई नै एउटै परमेश्वर भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। त्यसरी प्रयोग गरिएको शब्द हो। अब हेइस र मोनोस पनि त्यस्तै नै हो, त्यही नै कुरा यहाँ दोहोरिएको छ। ल, यो अलिकति यो पढे पुग्छ, त्यही दोहोऱ्याएको कुरा मात्रै हो, समराइज गरेको मात्रै हो। यो एउटा सम्मिश्रित एकता हो। यो त्रिएक एउटै तीनको प्रकृति एकता हो। शताब्दीौँसम्म इसरायलको विश्वासको जातीय भनेको छ। परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। परमप्रभु हाम्रा परमेश्वर एकाध परमेश्वर हुनुहुन्छ। ल, सबैले भन्नु त, एकाध भनेर भन्नु त, अनम्युट गरेर एकचोटि।
एकाध।
यही पढौँ एकैचोटि है त।
एकाध।
म 1 2 3 भन्छु, हामीले यो पढौँ है त। परमप्रभु हाम्रा परमेश्वर एकाध परमप्रभु हुनुहुन्छ भनेर पढौँ है त। ल, सबैजना रेडी? ल, सबैले अनम्युट गर्नुहोस्। ल, 1 2 3। परमप्रभु हाम्रा परमेश्वर
प्रभु हाम्रो परमेश्वर एउटै
अर्थात् एकाध परमप्रभु हुनुहुन्छ। एलोहिम परमेश्वर हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। हामीले यसकारण पिता परमेश्वर मात्र मान्ने होइन, पुत्र परमेश्वर मात्र मान्ने होइन, पवित्र आत्मा परमेश्वरलाई मात्र जोड दिएर मान्ने होइन। परमेश्वरको विरुद्धमा काम गरेको जस्तो हुन्छ यदि हामी त्यस्तो मान्यौँ भने चाहिँ है। अनि हामी माता परमेश्वरलाई मान्ने होइन, अनि के अरे कान्छा परमेश्वर, जेठा परमेश्वरलाई मान्ने होइन, तर हामी काका काकी परमेश्वरलाई पनि मान्ने होइन, तर एउटै परमेश्वरलाई मान्ने हो, अरू कुनै पनि परमेश्वर छैन भनेर बाइबलले भनेको छ। अब यसो भन्दा भन्दै पनि तपाईँहरू मान्नुहुन्छ भने मेरो भन्नु केही छैन। यतिका सिकिसकेपछि पनि होइन भनेर आफ्नै व्याख्या गरेर अलिकति कसैले केही शिक्षा अरूको दिइहाल्यो भने पनि जोड एउटै व्यक्तिलाई मात्र जोड दिएको शिक्षा तपाईँ लाग्नुहुन्छ भने चाहिँ अब त्यो मेरो भन्नु केही छैन। ल, अब यहाँ जाउँ फेरि अलिकति बढी, मोर अन भनेको छ है, अलिकति बढी अझै। मोनोस एन्ड हेइस, मोनोस र हेइस भन्छ है यो शब्दहरू। तपाईँ कतिजनाले ग्रिक सिक्नु भएको छ? तपाईँहरूले ग्रिक भाषा कोही हुनुहुन्छ ग्रिक भाषा सिक्नु भएको अथवा सिकिरहनु भएको? छ ग्रिक भाषा, हिब्रू भाषा?
ग्रिक भाषा भर्खर सुरु भएको छ, अल्फाबेट भएर छ।
ए, अल्फाबेटहरू?
हजुर।
केमा? हाम्रो यही बाइबल रिजन्समै हो?
वीरेन्द्र शर्मा सर। वीरेन्द्र सरको थ्रुबाट।
ए, बाइबल रिजन्समै। ए ए ए।
हजुर हजुर।
यही हाम्रो बाइबल रिजन्समै हो कि अर्को छुट्टै?
होइन सर, हाम्रो पढाउने सरकै थ्रुबाट।
ए, त्यो ए, ए, छुट्टै।
वीरेन्द्र सरको थ्रुबाट। बाइबल रिजन चाहिँ होइन, उहाँको व्यक्तिगत।
छुट्टै हो।
हजुर।
तपाईँहरू सबैले सिक्नु भएको कि तपाईँले मात्रै?
हजुर, छुट्टै छ।
सबैलाई
हामी तिन चारजना, हाम्रो ग्रुपबाट तिन चारजना हुनुहुन्छ।
ए, तिन चारजना हुनुहुन्छ। ल, सिक्नुपर्छ। भाषा भनेको एकदम महत्त्वपूर्ण हो। भाषा सिक्यो भने ल, भाषा सिक्यो भने चाहिँ हामी एकदम बाइबललाई चाहिँ अझ स्पष्ट रूपमा बुझ्नलाई सजिलो हुन्छ।
हजुर, अनि अरू अरूबाट।
हिब्रू पनि सिक्नुपर्छ, ग्रिक पनि सिक्नुपर्छ। सजिलो चाहिँ छैन भाषा सिक्नु भनेको, गाह्रो छ, तर सिक्नु चाहिँ पर्छ है, एकदम महत्त्वपूर्ण हो। अनि गलत शिक्षालाई चाहिँ हामीले ठ्याक्कै छुट्याउन सक्छौँ, यो चाहिँ गलत हो, यसरी चाहिँ हामीले प्रचार गर्नु हुँदैन रहेछ भन्ने कुरा हामी सिक्छौँ। हामी आफ्नै लागि हो, परमेश्वरको वचन चाहिँ अरूलाई पनि राम्रोसँग बुझाउनको लागि पनि भाषा चाहिँ एकदम महत्त्वपूर्ण छ है। यो ग्रिक र हिब्रू चाहिँ हामीले सिक्नुपर्छ, नत्र हामीले एउटा भनिरहेको हुन्छ, अब नेपाली ट्रान्सलेसन अर्कै हुन्छ, अब इङ्ग्लिसमा ट्रान्सलेट भएर फेरि नेपालीमा ट्रान्सलेट, कतिचोटि ट्रान्सलेट भएर आउँदाखेरि चाहिँ अर्कै हुन जान्छ। एउटै छ भन्न खोजेको एउटा छ, परमेश्वरको वचनले हामीले अर्कै भनिराखेको हुन्छ। यसकारण भाषा चाहिँ एकदम महत्त्वपूर्ण छ है। अल्फा बिटा गामा सिक्दै हुनुहुन्छ त्यसो भए। ल, ग्रिक शब्द मोनोस र हेइसको बारेमा, यो हेर्दाखेरि एइस जस्तो लाग्छ, हेइस भन्छ, किन भन्दाखेरि यहाँ माथि एउटा यस्तो राखेपछि हेइस हुन्छ कि यो, यसलाई यस्तो अक्षरहरूमा EIS जस्तै देखिन्छ नि होइन, लगभग धेरै इङ्ग्लिस शब्दसँग, इङ्ग्लिस अक्षरसँग मिल्छ कि यो ग्रिक चाहिँ। हिब्रू चाहिँ फितिक्कै मिल्दैन, एउटा पनि मिल्दैन है हिब्रू चाहिँ, यो ग्रिकमा चाहिँ अलिअलि मिल्छ। अनि EIS एइस जस्तो नि, माथि यस्तो एउटा राखिदिएपछि हेइस हुन्छ यसलाई है। ल, मोनोस र हेइस शब्दहरू हेरौँ। परमेश्वर एक हुनुहुन्छ भन्ने कुरा बाइबलको सबैभन्दा केन्द्रीय सत्य हो। यो सत्य पुरानो करारमा सेमाको रूपमा घोषणा गरिएको छ र नयाँ करारमा येशू स्वयंले दोहोऱ्याउनु भयो। तर धेरै मानिसहरू, विशेष गरी यहोवाका साक्षीहरू, एकेश्वरवादका केही समूह र इस्लामिक विद्वानहरूले भन्छन्, परमेश्वर एक हुनुहुन्छ भने त्रिएक कसरी हुन सक्छ? यो प्रश्नको उत्तर ग्रिक भाषाको सूक्ष्म व्याकरणमा लुकेको छ, विशेष गरी दुई शब्दहरूमा हो। ल, अघि मैले भनेको कुरा यही हो। भाषाको ज्ञान हुनु चाहिँ महत्त्वपूर्ण किन छ त भन्दाखेरि यस्तै भन्नेहरूलाई चाहिँ यस्तो प्रश्न आउँदाखेरि जवाफ दिन सक्ने सक्षम हुन्छ है। जस्तै यहोवाका साक्षीहरू भनेर छुट्टै ग्रुप छ नि त होइन, क्रिस्चियन चाहिँ भन्छन्, झन् उल्टो उल्टो कुरा सिकाउँछन्। यस्ताहरूलाई जवाफ दिन सक्छ। उनीहरूले के भन्छ, परमेश्वर एक भए त तीन किन, पिता किन, पुत्र किन, पवित्र आत्मा किन भनेर भन्नेहरू छन्। त्यस्तो प्रश्नमा के जवाफ दिने भन्दाखेरि यो शब्दहरूको गहन अध्ययनले चाहिँ हामीलाई जवाफ दिन सजिलो हुन्छ है। यसको अर्थ के हो त? हाम्रो नेपालीमा पो एउटै भन्ने मात्रै, एउटै भनेपछि एउटै शब्द भयो। नेवारी र नेपालीमा त कति फरक छ। तपाईँहरूमध्ये यहाँ कतिजना नेवारी हुनुहुन्छ होला है, म जस्तै। नेवारी भाषामा एउटा शब्द छ, नेपाली भाषामा छँदै छैन, त्यो कहीँ पनि छैन। तपाईँले काजुको स्वादलाई के भन्नुहुन्छ ल भन्नु त? काजुको स्वादलाई नेपालीमा शब्द छ? मिठो भन्यो, सक्यो, होइन? मिठो छ, काजु मिठो छ। बदामको स्वादलाई के भन्ने, चिउराको स्वादलाई के भन्नुहुन्छ? त्यो एउटै शब्द हो, मिठो भन्यो, सक्यो। ए, यो चिउरा मिठो छ भन्यो कि चुरुम चुरुम छ भनिदियो, अब त्यो स्वादै होइन नि चुरुम चुरुम भनेको, होइन? अब यहाँ नेवार को हुनुहुन्छ ल? नेवार नभए पनि नेवार जान्नेहरू को हुनुहुन्छ, उहाँलाई थाहा होला। हाम्रो लक्ष्मीजी चाहिँ
लक्ष्मी।
माकुइसँग भन्छ, होइन? अरू कसले भन्नुभएको अघि?
हजुर। नेवारमा।
सागरले भन्नुभएको हो? सागर, नेवार साई हो कि उता सुदूरपश्चिमको साई हो?
होइन, यतैको।
यतैको हो नि है। त्यस कारण त्यहाँ शब्द छ, पिरोलाई छुट्टै छ, गुलियोलाई छुट्टै शब्द छ नेवारमा, अमिलोलाई छुट्टै छ, छुट्टै छुट्टै छ, तर नेपालीमा छैन। त्यो जस्तै मैले भन्न खोजेको कुरा चाहिँ उदाहरण किन दिएको भने, त्यो जस्तै ग्रिक र हिब्रूमा भएको शब्दहरू नेपालीमा, इङ्ग्लिसमा छँदै छैन के, त्यो बुझाउने, त्यो सेन्स बुझाउने कुरा चाहिँ छैन के अरू भाषाहरू है। त्यो सेन्स, त्यो जुन सेन्स भन्न खोजेको हो, एउटा एकदमै निर्दिष्ट स्पेसिफिक नै त्यो सेन्स चाहिँ अरू भाषा नेपालीमा पनि छैन, इङ्ग्लिसमा पनि छैन। त्यस कारण अरू लामो व्याख्या गरेर बुझाउनु पर्ने हुन्छ त्यो कुरालाई है। त्यसकारण भाषाको ज्ञान हुनु चाहिँ महत्त्वपूर्ण छ, अनि जसको कारणले हामी जवाफ दिन सक्षम हुन्छौँ।
यहाँ पनि लेखे जस्तै यसरी हामी चाहिँ लिन सक्छौँ। मोनोसको अर्थ चाहिँ के हो त भन्दाखेरि ओन्ली, एलोन र सोलिटरी हो, जसको मतलब एउटै है। मोनोस भनेको एउटै, एक्लै भन्ने कुरा बुझिन्छ, एउटै मात्र परमेश्वर भनेर यहाँ बुझिन्छ। त्यसै हेइस शब्दले के भन्छ? वान है, सङ्ख्यात्मक रूपमा एकता, एक मात्र होइन तर मिश्रित एकता है, मिसिएको एकता भन्ने हेइस शब्दले बुझाउँछ। यसरी चाहिँ बुझ्न सकिन्छ। हेर्दाखेरि त ओन्ली भनेको नि वान भनेको नि एउटै जस्तो देखिन्छ होइन, तर मोनोस र हेइसले चाहिँ त्यसरी फरक पार्छ। जहाँ मोनोस शब्द चलाएको छ भने त्यहाँ साँच्चै एउटै मात्र भन्ने बुझियो। हेइसले चाहिँ अर्को थप के दियो भन्दाखेरि त्यहाँ चाहिँ मिश्रित एकता, जसलाई चाहिँ छुट्याउन सक्दैन है, जसलाई चाहिँ अलग गर्न सक्दैन, त्यस्तो एकता मिश्रित हेइस भनेर चाहिँ बुझ्नुपर्छ। हेइस परमेश्वर, एकात परमेश्वर हिब्रूमा चाहिँ त्यसरी चाहिँ बुझाउँछ, एउटै परमेश्वर। तर त्यहाँ के सेन्स दियो त त्यसले भन्दाखेरि तीन व्यक्तित्व मिसिएको, यतिसम्म मिसिएको जसलाई चाहिँ अलग गर्न सकिँदैन, यस्तो परमेश्वर भनेर बुझे जस्तै त्यो सेन्स दिन्छ। अब अरू कुराले अब नेपालीमा त्यसलाई व्याख्या गर्नु कसरी बुझाउने होइन, इङ्ग्लिसमा व्याख्या गर्नु कसरी बुझाउने, बुझाउनै गाह्रो छ, धेरै लामो व्याख्या गरेर मात्र बुझाउनु पर्ने हुन्छ। यसकारण जब यो एक शब्द चलाइदियो भने सक्यो, त्यहाँ एउटा शब्द हिब्रू र ग्रिकमा यस्तो शब्द हो कि परमेश्वरको भाषा है, परमेश्वरको भाषा चाहिँ सिक्नुपर्छ हामीले। यहाँ हामीले मानिसको भाषा मात्रै सिकिरहेछ अहिलेसम्म, तर परमेश्वरको भाषा चाहिँ सिक्नु जरुरी छ, अनि मात्रै परमेश्वरको वचन चाहिँ हामी बुझ्छौँ। अनि यसरी चलाएपछि ठिक सेन्स चाहिँ अनि बुझ्न सकेको हुन्छ, अनि उनीहरूलाई जवाफ दिनलाई सजिलो हुन्छ। अनि अब यो इस्लामिकहरूलाई, इस्लामिक समूहहरूलाई, विद्वानहरूलाई बुझाउनलाई, एकेश्वरवादको समूहलाई यो यहोवाको साक्षी भनेर भन्नेहरूलाई चाहिँ उनीहरूको प्रश्नको जवाफ दिनलाई चाहिँ यसरी यो शब्दको व्याख्या गरेर चाहिँ हामी बुझाउन सक्छौँ। अब हिब्रूहरूले त बुझ्छ, उता इजरायलको मान्छेले बुझ्छ यो के भनेको हो भन्ने कुरा, ठ्याक्कै बुझ्छ। हेइस भनेपछि उनीहरूले बुझ्छ, हामीले मात्र हो नबुझ्ने। यसकारण हामीले चाहिँ सिक्नु जरुरी छ हामीले पनि। यी दुई शब्दहरू कहिले एक अर्काको पर्यायवाची होइनन्। तिनीहरूको प्रयोगले बाइबलले परमेश्वरको एकताको कुरा गर्दा के भन्न खोजेको छ भन्ने कुरा स्पष्ट हुन्छ है। पर्यायवाची शब्द पनि होइन, फेरि यो छुट्टा छुट्टै शब्द हो, अलग अलगै हो, त्यसले एउटै सेन्स दिने शब्द पनि होइन, छुट्टा छुट्टै सेन्स दिन्छन्। त्यसै कारणले गर्दाखेरि त्यो सेन्सलाई बुझ्नलाई चाहिँ हामीले यो भाषा जानेपछि चाहिँ त्यसलाई जवाफ दिन सक्छ। यसकारण यस्तो शिक्षा चाहिँ लिनु एकदमै राम्रो हो है, यो भाषा सिक्नु चाहिँ एकदम राम्रो छ। पहिलो मोनोसको अर्थ र प्रयोग चाहिँ यहाँ यसो गरेको छ। यसको मूल अर्थ के हो? कुरो त्यही हो, अब यसलाई धेरै व्याख्या त परेन। एक्लो, अकेला, कसैको साथ नभएको, एक मात्र बाँकी रहेको भन्ने बुझाउँछ। यसले अरू कोही छैन भन्ने भावना बोक्छ मोनोसले चाहिँ है। मोनो भन्छ नि हामी, के अरे मोनोसोडियम, मोनो ऊ भन्ने यही शब्दबाट निकालेको हो। मोनोपोली भन्छ नि होइन, बिजनेसमा चलाउँछ मोनोपोली भनेपछि अरू कुनै अधिकार छैन, एउटै अधिकार, मोनोपोली भएको भन्छ नि होइन, मोनोपोली भएको कम्पनी हो भन्छ नि होइन। त्यो जस्तै यो यही ग्रिक शब्दबाटै निकालेर चलाएको हो इङ्ग्लिसले। मोनोपोली भनेकै एउटै एक्लै, उसको एक्लै अधिकार, अरूले अरूको हक दाबी नभएको भन्ने बुझिन्छ। त्यसरी नै यसको अर्थ चाहिँ त्यही हो। बाइबलमा भएको उदाहरणहरू मत्ती 4:4 यहाँ छ, मानिस रोटीले मात्र बाँच्ने छैन। मात्र भन्ने शब्द चाहिँ यहाँ चलाएको छ, मोनो भनेको छ, मोनो आप्टो भनेर चलाएको छ, आर्टो, मोनो आर्टो भनेर चलाएको छ है। मोनो आर्टो भनेको मतलब रोटीले मात्र बाँच्ने छैन भनेको। अर्को यहाँ मोनो मोनोनको अर्थ यो रोटी एक्लैले मात्र होइन भनेको हो है, त्यसरी बुझ्नुपर्छ। रोटी खानु पर्दैन भनेर बुझ्छ अरूले फेरि, ए परमेश्वरको वचन परे पुगिहाल्यो नि, रोटी सोटी किन खानासाना किन खाइराख्नु पर्यो भन्ने पनि बुझ्ला फेरि अरूले।
तर मोनोनले के बुझाउँछ भने रोटी एक्लैले मात्र होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। रोटी पनि चाहिन्छ भनेको हो त्यो, रोटी चाहिँदैन नै भनेको होइन। रोटीले मात्र बाँच्ने होइन, तर परमेश्वरको वचनले जीवित रहँदछ भनेर बाइबलले भने जस्तै, किनकि यदि रोटीले एक्लैले मात्र बाँच्न सकिन्छ भने परमेश्वरको वचनको आवश्यकता किन पर्यो? मानिस चाहिँ बाँच्ने चाहिँ खानाले मात्र चाहिँ बाँच्ने होइन भनेर यहाँ बुझाउन खोजेको छ है। तर परमेश्वरको नित्य र जीवित वचनले चाहिँ जीवित बाँच्दछ भनेर त्यहाँ लेखेको छ। मर्कुस 9:8 ले पनि के भन्नुहुन्छ त यहाँ? अनि अचानक वरिपरि हेर्दा तिनीहरूले येशूलाई मात्र देखे। मोनोन इएसोन भनेको छ, एसोन, इएसोन लेखेको छ। यो ई हो, यो ए हो, यो एस भन्छ, यो पी जस्तो पल्टाएको पी जस्तो लेखेको चाहिँ एस हो। यो एस पनि दुई तिन थरी छ ग्रिकमा। सोन हो, यो प्रोनाउन्स पनि अर्को सोन भन्नुपर्छ, अर्कै तरिकाले गर्नुपर्ने हुन्छ। यसो डबल ऊ आयो भने चाहिँ के अरे भवेल दुईटा आयो भने अर्कै तरिकाले साउन्ड लिनुपर्ने हुन्छ यसलाई, त्यस्तो तरिकाले यहाँ लिनुपर्छ। मोनोन इएसोन भन्नुपर्छ। यहाँ दिएको छ इएसोन भनेर लेखेको छ। त्यसै यसले पनि त्यही जनाउँछ कि येशूलाई मात्र भनेको छ। अनि अचानक वरिपरि हेर्दा अरू कसैलाई देखेन। उनीहरूले के देखे त? येशू ख्रीष्टको रूपान्तरण भएको समयमा येशूलाई मात्र उनीहरूले देखे, अरू कोही पनि त्यहाँ देखिएनन् भन्न खोजेको है। अब मोसाको सन्दर्भमा त्यही छ, यहाँ उदाहरणहरू थुप्रै छ। यहाँ मोसा र एलिया हराइसकेका थिए, अब येशू एक्लै हुनुहुन्छ भन्ने त्यो सन्दर्भमा यहाँ लेखेको छ। मोनोसले ठ्याक्कै त्यो अर्थ दिन्छ। अनि त्यहाँ देख्न त सुरुमा मोसा र एलिया पनि प्रकट भएको थियो, तर त्यहाँ उनीहरूले हेर्दाखेरि चाहिँ के देखियो त, को देखियो त? येशू एक्लै मात्र त्यहाँ देखियो। मोनोस भनेको अरू होइन, एक्लै मात्र भन्ने कुरा देखियो, अरू कोही पनि छैन, येशू एक्लै मात्र त्यहाँ बाँकी हुनुहुन्छ भनेर चाहिँ बुझाउन खोज्यो। अब पहिलो तिमोथी 1:17 के भन्छ त? अब ती अनन्त राजा, अविनाशी, अदृश्य एक मात्र परमेश्वर, मोनो ओइयो भनेको छ। ए ओइयो होइन, यो त थियोलोजीमा चलाउने शब्द हो, थियो है। मोनो थियो भनेको, थियो भनेको परमेश्वर हो, थियो भनेको परमेश्वर, मोनो भनेको एक्लै, एउटै, एउटै परमेश्वर, मोनो थियो। यसकारण हामी थियोलोजी भन्छौँ नि, परमेश्वरबारे अध्ययन भनेको त्यो थियोलोजी भनेको, थियोलोजी, लोजी भनेको अध्ययन हो, थियो भनेको परमेश्वर हो, थियोलोजी भनेकै त्यही हो। मोनोटियो भनेकोलाई सम्मान र महिमा युगानुयुग हुन जाओस्। ल अर्को यहाँ पावलले मोनोस प्रयोग गरेका छन् किनकि अरू कुनै साँचो परमेश्वर छैनन्, एउटै मात्र साँचो परमेश्वर भनेर चाहिँ बुझाउन खोजेको छ। परमेश्वर एक्लै मात्र साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ बुझाउन खोजेको छ। अब यहाँ पनि अलिकति तपाईँले सच्याउनु होला, युडा लेखेको छ यहुदाको 1:4 मा, किनकि केही मानिसहरू लुकेर छिरेका छन् जो हाम्रो परमेश्वरको अनुग्रहलाई व्यभिचारको अवसर बनाउँछ र एक मात्र, यहाँ पनि एक मात्र भन्ने शब्द छ, एक मात्र स्वामी र हाम्रा प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। एक मात्र स्वामी छ, तर मानिसले अरूलाई नै प्रभु बनाउँछन्, स्वामी बनाउँछन्, तर बनाउनु पर्ने चाहिँ एक मात्र स्वामी छ भन्नु खोज्यो। यहाँ पनि मोनोन डेस्पोटेन भनेको छ है। यो प्रोनाउन्स पनि अर्कै गर्नुपर्छ, डेस्पो भनेर लिनुपर्छ, माथि यस्तो राखिदियो भने डेस्पोटेन, टेन भन्नुपर्छ। यो ए हो, यो टी हो, यो पी जस्तो चाहिँ एन हो है। मोनोन डेस्पोटेन भनेको एक मात्र स्वामी प्रभु, एक मात्र प्रभु भनेर भन्नु खोजेको। अनि निष्कर्षमा यहाँ यही छ, जब बाइबलले परमेश्वरलाई मोनोस भन्छ तब यसले अरू कोही पनि साँचो परमेश्वर छैन भन्ने अर्थ दिन्छ। यो एकेश्वरवाद भनेको मोनोथेइजमको सबैभन्दा बलियो प्रमाण हो है। उनीहरूले चाहिँ यो एकेश्वरवादले यही शब्दहरूलाई लिएर चाहिँ यसरी चाहिँ तर्क गर्छन् है। एकेश्वरवादहरूले, मोनोथेइजमहरूले चाहिँ के गर्छ त भन्दाखेरि यो मोनोस शब्दलाई लिएर चाहिँ तर्क गर्न आउँछ। एउटै मात्र परमेश्वर भनेपछि पिता पुत्र कहाँबाट आयो, पवित्र आत्मा कहाँबाट आयो भन्ने तर्क उनीहरूले गर्छन्। त्यसै कारण हामीलाई अर्को शब्द चाहिन्छ, त्यो चाहिँ के हो? हेइस। हेइसको अर्थ र प्रयोग। हेइसको मूल अर्थ के हो? एक, तर सङ्ख्यात्मक रूपमा एकता, थुप्रै सङ्ख्या तर एकतामा रहेको, एक मात्र होइन तर एकतामा रहेको भन्ने कुरा चाहिँ यसले बुझाउँछ। जस्तै अरू छैनन् भन्ने अर्थ दिँदैन, त्यसमा चाहिँ अरू पनि छ तर एकतामा छ है। जस्तै मानिसको भिडमा पनि, भिड भनेपछि के हुन्छ? एकजना मान्छे मात्रै हो र भिड भनेको होइन नि, होइन? एक भनेपछि भिड भनेपछि अर्को मानिस पनि छ।
अनेकतामा एकता।
अनेकतामा एकता। ल, त्यसैले नै यसले युनिटीलाई जनाउँछ।
अनेकतामा एकता।
युनिटी र त्रि जोडेपछि, त्रि भनेको तिन हो, तिन र त्रि र युनिटी जोडेपछि ट्रिनिटी भएर चाहिँ यसरी चाहिँ मानिसलाई बुझाउनलाई चाहिँ त्रिएक शब्द चाहिँ बनाएको है। सबैभन्दा महत्त्वपूर्ण उदाहरणहरू चाहिँ यहाँ छ। यहाँ मर्कुस 12:29, सेमाको सबैभन्दा ठुलो उदाहरण, हे इस्राएल सुन, सुना भनेको छ, सुन है, हे इस्राएल सुन, प्रभु हाम्रा परमेश्वर हेइस प्रभु हुनुहुन्छ। हेइस प्रभु, एक परमेश्वर। नेपालीमा त एक हो, फेरि माथि पनि एक नै हो, मोनोसलाई पनि एक नै हो, हेइसलाई पनि एकै हो नेपालीमा चाहिँ है, नेपाली शब्दमा चाहिँ। तर ग्रिकमा चाहिँ मोनोस र हेइस फरक छ। मोनोस भनेपछि अरू कोही छैन, एउटै मात्र। तर हेइसमा चाहिँ एकता प्रभु हुनुहुन्छ भनेर बुझ्नु पर्यो। हेइस प्रभु हुनुहुन्छ भन्ने कुरा ठ्याक्कै पढ्नेले बुझिहाल्नुपर्छ। यो चाहिँ बुझिहाल्छ, ग्रिकहरूले बुझिहाल्छ यो। हेइस भनेपछि ए मिश्रित भएको तर सम्मिश्रण भएको एउटै प्रभु भन्नुको रहेछ भन्ने कुरा बुझिहाल्छ। यसले यहाँ मोनोस प्रयोग गर्नु भएन है प्रभुले।
हेइस भन्ने बित्तिकै सिङ्गुलर हो नि होइन सर? सिङ्गुलर।
हेइस भनेपछि
हेइस भनेको सिङ्गुलर।
सिङ्गुलरमा आयो तर त्यहाँ सिङ्गुलर छैन, तर मिश्रित छ हैन, मिश्रित सिङ्गुलर छ, त्यसरी बुझ्नु पर्यो हैन।
सिङ्गुलर
मोनोस, येशूले यहाँ मोनोस प्रयोग गर्नुभएको छैन र हेइस प्रयोग गर्नुभयो। यदि येशूले मोनोस प्रयोग गर्नुभएको भए त्रिएक असम्भव हुन्थ्यो है, त्रिएक परमेश्वर भन्ने कुरा चाहिँ आउँदैन थियो। मोनोस भनेको है एउटै मात्र, कि पितालाई जनाएको, कि पुत्रलाई मात्र जनाएको, कि चाहिँ पवित्र आत्मालाई मात्र जनाएको हुन्थ्यो। तर यहाँ चाहिँ वचनमा के प्रयोग गरेको छ र हेइस प्रयोग भएको छ। त्यसै कारण हेइस भनेपछि चाहिँ त्रिएक परमेश्वर भनेर चाहिँ हामीले बुझ्नु पर्छ। तर यो इङ्ग्लिसमा लेखेको यस्तो, यो अर्को लेख्दाखेरि यस्तो, नेपालीमा यस्तो गलत यहाँ हुन आयो है। यही बुझौँ कि हेइसले चाहिँ तीनवटा मिश्रित तर एउटै यसरी चाहिँ जनाउँछ, एउटै परमेश्वर भन्ने कुरा चाहिँ जनायो। ल, यूहन्ना 10:30 के हो? म र पिता एक हौँ भनेको पनि त्यही नै हो है। यहाँ भन्नु के खोजेको चाहिँ त्यही नै हो। एन एस्मेन, हेन एस्मेन हुन्छ, माथि राखेपछि हेन एस्मेन भयो, हेन एस्मेन, पिता र म एक छौँ भन्यो है। यो त्यही शब्दबाटै आएको हो, यो एस्मेन भनेको हेइसबाटै आएको है। यहाँ येशूले स्त्रीलिङ्गको रूप एन प्रयोग गर्नुभएको छ। यदि येशूले मोनोस भन्नुभएको भए अर्थ हुन्थ्यो म र पिता एक्लै मात्र हौँ, छौँ, अरू कोही छैन। तर यो अलिकति यसहरू बुझ्न गाह्रो भयो, यो सच्याएर त पछि सच्याएर हेर्नु। हामी एक हौँ, यही शब्द माथिकै शब्द हो कि एस्मेन, हेन भनेको हो, हेन भनेको है, हेन भनेको हेनले हामीलाई हामी एक हौँ भन्ने अर्थ दिन्छ। यो जब जब यो नेपाली अलिकति नमिलेको छ नि, त्यसमा चाहिँ यो राख्नु होला, हेन राख्नु होला है। एकता, एक स्वभाव र एक सार। अघि हामीले सुरुमा एउटै स्वभाव, एकता, अस्तित्वमा एकै सारको, नेचरमा एउटै भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पिता र म एउटै स्वभावको हौँ, पिता र म एउटै अस्तित्वको हौँ, पिता र म एउटै नेचरको हौँ भन्न खोजेको यहाँ प्रभुले। एउटै हौँ हामी, अरू किन चाहियो, अरू स्वभाव किन चाहियो भन्न खोजेको। एफिसी 4:4-6 मा पनि यहाँ लेखेको छ, एउटै हेन, एउटै शरीर र एउटै आत्मा छ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैको एउटै परमेश्वर र पितामा पनि यो हेइस शब्द नै चलाएको छ। हेइस नै यहाँ हेन भनेर यसलाई चाहिँ व्याकरणमा मिलाएको मात्रै हो। हेइस शब्द नै यहाँ चलाएको छ, जसको अर्थ चाहिँ मिश्रित तर एउटै भनेर चाहिँ यसरी बुझ्न सक्छौँ। यहाँ पावलले 7 पटक हेइस र हेनको प्रयोग गरेका छन्। यो जबल होइन है, हेन हो त्यो अलिकति यहाँ तपाईँलाई नेपालीमा पढ्न गएछ त्यो। यदि मोनोस प्रयोग भएको भए चाहिँ अर्थ हुन्थ्यो अरू कुनै होइन, पिता एउटा छुट्टै हो, म एउटा छुट्टै हुँ भन्ने कुरा हुन्थ्यो। तर यहाँ चाहिँ यही शब्दले चाहिँ सामञ्जस्यता र एकतालाई चाहिँ यहाँ जनाएको कुरा हामी देख्न सक्छौँ। र गलातीमा पनि त्यही हो, यो उदाहरणहरू त्यस्तै नै हो, सबै कुरा त्यस्तै हो। ल, यहुदी र ग्रिक, दास वा स्वतन्त्र, पुरुष वा स्त्री कोही छैन अब, किनकि तिमीहरू सबै ख्रीष्ट येशूमा हेइस भएका छौ। है, हेइस हौ अर्थात् एक हौ, मिश्रित, ग्रिक पनि ग्रिक होस्, यहुदी होस्, पुरुष होस्, स्त्री होस्, दास होस्, स्वतन्त्र भएको होस्, फरक फरक हो तर एउटै तिमीहरू मिश्रित भएका छौ, हेइस भएको छ है। यहाँ लाखौं विश्वासीहरू भए पनि एक भनिएको छ है। लाखौं अब संसारभरिको सबै विश्वासी चाहिँ हेइस हो, अब एकतामा छ। परमेश्वरले त्यो ल्याउनु भयो। एफिसीमा हामी पाउँछौँ, त्यहाँ एफिसीकोमा पाउँछौँ कि पवित्र आत्माको एकतालाई कायम राख्न प्रयत्न गर भनेर लेखेको छ नि, होइन? पवित्र आत्माको एकता, त्यो चाहिँ परमेश्वरले ल्याइसक्नु भएको एकतालाई चाहिँ अब हामीले कायम राख्ने भनेको, त्यो एकतामा रहिरहने भनेको, त्यसलाई कायम राखिराख्ने भनेको। ल, लाखौँ भए तापनि जस जसले विश्वास गर्छन् साँचो रूपमा सबै चाहिँ प्रभुको एकतामा आएको हुन्छ, परमेश्वरको एकतामा आएको हुन्छ। त्यही एक हेइस हामी भएका छौँ। भिन्न भिन्नै छ, ग्रिक छ, यहुदी छ, दास छ, स्वतन्त्र भएका छन्, पुरुष छन्, महिला छन्, तर प्रभुमा विश्वास गर्ने चाहिँ एउटै है, एउटै। जिम्मेवारीहरू फरक फरक होला। जस्तै प्रभु येशू, प्रभुको जिम्मेवारी, येशू ख्रीष्टको जिम्मेवारी छुट्टै हो, पुत्रको जिम्मेवारी छुट्टै, पिताको जिम्मेवारी छुट्टै र पवित्र आत्माको जिम्मेवारी छुट्टै भए तापनि उहाँहरू जस्तै हेइस अर्थात् एक हुनुभएको जस्तै हामी पनि हाम्रो मण्डलीमा पनि एक नै हौँ, तर जिम्मेवारीहरू फरक फरक हुन्छन्। श्रीमान र श्रीमती पनि एउटै हो, महिला र पुरुष एउटै हो, पुरुष र स्त्री यहाँ भनेको छ एउटै हो, एक नै हौँ, तर जिम्मेवारीहरू फरक फरक छन् है। जिम्मेवारी चाहिँ फरक फरक हुन्छन् फेरि है, तर हामी विश्वासमा एउटै। यहाँ माथि लेखेको छ नि, एउटै बप्तिस्मा, एउटै प्रभु, एउटै के यहाँ एफिसीकोमा आत्मा होइन, एउटै पवित्र आत्मा, एउटै शरीर, एउटै बप्तिस्मा, एउटै परमेश्वर र पिता हाम्रो हुन्छ, तर जिम्मेवारीहरू चाहिँ फरक फरक हुन्छ। चाहे श्रीमान श्रीमतीमा पनि परमेश्वरले जिम्मेवारी फरक फरक दिनुभएको छ। पुरुषलाई चाहिँ लिडिङ गर्ने जिम्मेवारी दिनुभएको छ, महिलालाई चाहिँ सहयोगी भनेर भनेको छ। यसकारण प्रायःजसो हामीले चाहिँ महिला र पुरुषमा चाहिँ सानो ठुलो कहिले पनि होइन, एक नै हो, एउटै हो दर्जामा, तर जिम्मेवारीमा फरक हो। तर कतिजनाले यसलाई नबुझेर ए महिलालाई चाहिँ हो हेप्यो, पुरुष मात्रै पास्टर हुनुपर्ने भन्ने चाहिँ गलत बुझाइ छ मानिसहरूको। हामीलाई सानो गरेको, सानो भनेको महिला कहाँ सानो हुन्छ भनेर त्यहाँ महिला अधिकारहरू जुर्मुराउँछन्, उफ्रन्छन्, महिलाहरू सानो होइन, पुरुषसँगै बराबर हो भनेर उफ्रन्छन्। हामीले पनि त्यो गर्नुपर्छ, हामीले पनि त्यो गर्न सक्छौँ भनेर सकि नसकी कति कुराहरू गरिराखेको हुन्छ।
तर जिम्मेवारीहरू छुट्टा छुट्टै परमेश्वरले दिनुभएको छ, त्यो पनि हामीले बिर्सनुहुन्न है। कति ठाउँमा चाहिँ यो धेरै विवादास्पद छ। कतिजनाले महिला पास्टर राख्नुहुन्छ भन्छ, कतिजनाले हुँदैन भन्छ। त्यो जिम्मेवारी नबुझेर परमेश्वरले पुरुषलाई कस्तो किसिमले डिजाइन गर्नुभएको छ, महिलालाई कस्तो किसिमले डिजाइन गर्नुभएको छ। महिलाले गर्न सक्ने काम पुरुषले गर्न सक्दैन, पुरुषले गर्न सक्ने काम महिलाले गर्न सक्दैन। डिजाइन फरक छ, शरीर फरक छ, दिमागको सोच्ने तरिका फरक छ, फरक फरक तरिकाले बनाउनु भएको छ। यसकारण त्यो बुझेर नम्र भएर चाहिँ महिला अथवा पुरुषले चाहिँ आफ्नो आफ्नो जिम्मेवारीहरू चाहिँ वहन गर्नुपर्छ। एउटै हो तर प्रभुमा एक नै हो, तर फरक फरक। ल, त्यसमा हामी नजाउँ अहिले, त्यो लामो हुन जान्छ। मत्तीमा पनि त्यस्तै छ। यसकारण मानिस आफ्ना बाबुआमा छोडेर आफ्नै पतिसँग बाँधिनेछ र ती दुई एक हुन्छन्। अनि पुरानो करारमा चाहिँ एखाद भनेर लेखेको छ भने अहिले नयाँ करारमा हिब्रूमा चाहिँ एखाद छ भने ग्रिकमा चाहिँ त्यही शब्द हेइस हो, हेइस हुनेछन्। त्यहाँ दोहोऱ्याएकोमा त्यही कुरा लेखेको छ। त्यहाँबाट पनि हामी स्पष्ट बुझ्न सक्छौँ। पुरानो करारमा त्यही वचन छ, नयाँ करारमा त्यही वचन छ। अनि त्यसमा पनि त्यसको शब्दको अर्थ यसको अर्थ फरक फरक नै छ, तर अर्थ चाहिँ एउटै हो। जस्तै त्यहाँ एकादले चाहिँ मिश्रित एकतालाई जनाउँछ, यहाँ नयाँ करारमा ग्रिकले चाहिँ यही शब्दले चाहिँ मिश्रित कुरा चाहिँ एकता जनाउँछ, मिश्रित एकतालाई जनाउँछ। एउटै नै हो है, केही फरक छैन, एउटै वचन छ। ग्रिक र हिब्रू मात्रै फरक हो, तर भन्न खोजेको कुरा चाहिँ एउटै हो। मोनोस चलाएको छैन यसमा, नयाँ करारमा आएर मोनोस भनेर चलाएको छैन, तर हेइस नै शब्द चलाएको छ। त्यसको मतलब मिश्रित एकता भन्ने चाहिँ बुझिन्छ है। मोनोस र हेइस बिचको निर्णायक भिन्नता यही छ, त्यो अघि हामीले हेरिसकेको कुरा नै हो। मोनोसको अर्थ चाहिँ ओन्ली, एलोन, सोलिटरी, एउटै, एक्लै भन्ने कुरा बुझिन्छ भने यसको भावना के सेन्स दिन्छ त यसले भन्दा अरू कोही पनि छैन भन्ने सेन्स दिन्छ। र त्रिएकसँग सम्बन्ध एक मात्र साँचो परमेश्वर भन्ने मोनोथेइजम भन्ने बुझिन्छ, एक मात्र परमेश्वर भन्ने कुरा आउँछ। हेइसले चाहिँ के भन्छ, वान इन युनिटी है, वान तर युनिटीमा, एक हो तर त्यहाँ एक्लै चाहिँ होइन भन्ने कुरा बुझाउँछ। त्यसले चाहिँ एकता भन्ने शब्द सेन्स दिन्छ। एकता भन्ने बित्तिकै एक मात्र होइन, यहाँ ता थपेपछि अरू पनि छ भन्ने कुरा बुझिन्छ। दुई वा सोभन्दा बढी मिलेर बनेको कुराले चाहिँ एकता थपिन्छ। त्यसरी नै त्रिएकको एकतालाई चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। बुझ्नुभयो नि? अझै केही कुरा छन् यहाँ। त्रिएकको धेरै ठुलो छ कि यसलाई बुझाउनलाई धेरै कुरा चाहिन्छ, तैपनि मान्छेले बुझ्दैनन्, धेरै सिकाए पनि बुझ्नलाई गाह्रो छ त्रिएकको कुरालाई। किनभने त्यस्तै यो मोनोथेइजमहरूले विभिन्न किसिमको प्रश्नहरू गर्छन् अनि मान्छेलाई बुझ्न गाह्रो छ। ल, त्रिएकको सिद्धान्तलाई यी शब्दहरूले कसरी पुष्टि गर्छन्? जब बाइबलले परमेश्वरको एक मात्र सत्यतालाई जोड दिन्छ। ल, हाम्रो समय त सकिसकेको रहेछ है, म त टाइम छ होला भनेर ल आजलाई यतिकै राखौँ। त्यसो भए समय गएको थाहै भएन आज। ल, अहिले हामी यो टेबलसम्म पुग्यौँ, अर्को सोमबार भेटौँला। बुझ्नुभयो नि त्रिएकको यतिसम्म आज पढेसम्म, अझै बाँकी छ केही कुराहरू। यहाँ मेसेजहरू पनि आएर रहेछ, कसले के मेसेज गर्नुभएको छ? I have net problem sir. यहाँ ल, कतिजना पानी परेर बिजुली चम्केर चाहिँ आउट हुनुभयो रहेछ। त्रिएकको बुझ्नुभएछ नि? अब त छुट्याउनु हुन्न नि तपाईँहरूले। पिताको छुट्टै हो, पिता ठुलो हो, पुत्र सानो हो, अथवा पुत्र ठुलो हो पिता सानो हो, अथवा पवित्र आत्मा ठुलो हो पुत्र सानो हो भनेर त छुट्याउनु हुन्न नि। अब त्यतिसम्म त बुझ्नुभयो नि। अब यति भनिसकेपछि पनि हामी छुट्याउन थाल्यो भने त के भन्ने? ढोका मदन कृष्णले भने जस्तै ढोका दिनेलाई के बनाउन खै भने जस्तै। ल, अरू केही छ तपाईँहरूको प्रश्न ट्रिनिटीमा? अझै छ केही कुराहरू हामीले ट्रिनिटीको बाँकी छ अझै, त्यो पुरा पढेपछि तपाईँले अझ राम्रोसँग बुझ्नुहुन्छ। शब्दहरूबाट कति कुरा बुझाउन गाह्रो भयो भने चाहिँ भाषामै जानुपर्छ, ग्रिक र हिब्रू भाषामा। यसकारण भाषाको ज्ञान तपाईँले लिइराख्नुभयो भने धेरै राम्रो नै हुन्छ। भाषाको अध्ययन गर्नुपर्छ। अनि गाह्रो छ, सजिलो छैन भाषा सिक्नु भनेको। ग्रिकमा आर्टिकल मात्रै द हुन्छ नि, THE the भन्छौँ नि हामी, होइन? कतिवटा, 24वटा हो कि 27वटा छ, म ठ्याक्कै भन्न सकिनँ, 24वटा जस्तो लाग्यो। द मात्रै 24वटा प्रकारको द छ ग्रिकमा। आर्टिकल। मान्छेलाई भन्ने द अर्कै छ, वस्तुलाई भन्ने द अर्कै छ, जनावरलाई भन्ने द अर्कै छ। त्यस्तो हुन्छ के THE the. The man भनेपछि, the human भनेपछि त्यहाँ चाहिँ जनावरलाई चलाउनु छुट्टै, अब अर्को विशेषणलाई चलाउने छुट्टै द हुन्छ, अरूलाई चलाउनलाई चाहिँ गाह्रै छ, सिक्नलाई चाहिँ गाह्रै छ। तर त्यसरी यतिसम्म स्पष्टसँग छुट्याइएको हुन्छ कि भाषा जान्यो भने चाहिँ, ए यो द प्रयोग गर्यो भने चाहिँ यसलाई चाहिँ ए यो रहेछ, यो रहेछ भन्ने बुझ्छ है। त्यसै कुनै कुनै छ नि, माइकल भनेर मान्छेलाई पनि नाम हुन्छ, कुकुरलाई पनि नाम हुन्छ, होइन, बाँदरलाई पनि नाम राखिरहेको हुन्छ। अनि the Michael भनेर कसैले केही त्यहाँ शब्द चलाएको छ भने ए यो कुन चाहिँ द चलाएको छ यसमा भनेर चाहिँ त्यो बुझिहाल्छ। अनि ए यो जनावरलाई यो जनावर रहेछ भन्ने ठ्याक्क बुझिहाल्छ। अर्थात् यो चाहिँ ए यो वस्तुलाई चलाएको रहेछ, यो चाहिँ यो प्रकृतिको चिजलाई चलाएको रहेछ, यो सेन्समा चलाएको रहेछ भन्ने कुरा चाहिँ ठ्याक्क बुझ्छ। तर सिक्नलाई चाहिँ गाह्रो छ, नसकिने होइन, सजिलो छ, संसारले सिकिराखेको छ, सिक्न चाहिँ सजिलो छ। ल, त्यस्तो गाह्रो गाह्रो विषयहरू आयो भने भाषामा जानुपर्छ, अनि भाषाले चाहिँ स्पष्टीकरण हामीलाई दिन्छ। ग्रिक र परमेश्वरको भाषामा जानु पर्यो। मान्छेको भाषामा बुझाउन गाह्रो भयो भने परमेश्वरको भाषामा चाहिँ हामीले जवाफ दिन सक्नुपर्छ, अनि चाहिँ सजिलो हुन्छ। जस्तै कि त्यहाँ सुरुमा पनि उत्पत्तिकोमा छ नि, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा भनेको छ नि। त्यो हाम्रैलाई लिएर कतिजनाले ए यो त माता परमेश्वर पनि हुनुहुन्छ, जसरी बच्चा जन्मिनलाई आमा र बुवा दुइटै चाहिन्छ, त्यसरी पनि मानिस सुरुमा पनि परमेश्वर पिता परमेश्वर मात्र होइन, माता परमेश्वर पनि त्यहाँ हुनुहुन्थ्यो भनेर माता परमेश्वरवालाहरूले चाहिँ त्यसरी मानिसहरूलाई भ्रममा पार्ने कोसिस गर्छ। तर जब हामी त्यो शब्दमा जान्छौँ, हिब्रू शब्दमा जान्छौँ भने त्यहाँ चलाएको शब्द चाहिँ पुरुषलाई मात्र चलाउने शब्द चलाएको छ है, मास्कुलिन शब्द चलाएको छ त्यहाँ। अनि मास्कुलिन चलाउँदाखेरि यो त माता कहाँबाट आयो, स्त्री, त्यसरी चाहिँ जवाफ दिन सक्छौँ है। त्यसरी नै हो। ल, केही छ भने भन्नुहोला। अब टाइम पनि सक्यो, प्रार्थना गरौँ, छुटौँ है। आज कसले प्रार्थना गरिदिनुहुन्छ? ल म गर्छु भनेर आउनु न। ए, यो उसले भने जस्तै को तयार छ भन्दाखेरि म तयार छु भन्नु पर्यो नि।
हुन्छ सर, म गरिदिन्छु सर।
ल हस्।
हुन्छ, आउनुहोस्, हामी अनि प्रार्थना गर्नेछौँ। धन्यवाद दिन्छु महान अनि सर्वशक्तिमान परमेश्वर पिता, तपाईँले हामीलाई यो समयसम्म तपाईँको सुरक्षा निगाहमा राख्नुभयो। प्रभु, तपाईँले हामीलाई यो समय दिनुभयो अनि यो समयमा प्रभु हामीले जति पनि कुराहरू पढेका छौँ त्यो कुराहरूलाई बुझिकन प्रभु तपाईँको राज्यमा अघि बढ्न तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुभएको होस्। यो कुराहरूलाई हाम्रो प्रभु हाम्रो जीवनमा लागू गर्न अनि हामीले पनि यस जसरी सिकेका छौँ त्यसरी अरूलाई सिकाउन तपाईँले हामीलाई चलाउनु भएको होस्। हाम्रो साथमा तपाईँ हुनुहोस् अनि प्रभु हामीलाई पढाउनु हुने सरको साथमा तपाईँ हुनुहोस्, उहाँको परिवारको साथमा तपाईँ हुनुहोस्, उहाँहरूलाई सम्पूर्णलाई सुरक्षा निगाहमा राख्नुहोस्। उहाँले गर्ने कामकाजमा उहाँको हरेक चिजमा तपाईँको सुरक्षा माग्दछु। अनि प्रभु हामी दिनभरिको समयमा आफ्नो कामकाजमा जाँदछौँ, अफिसमा, आफ्नो व्यवसायमा जाँदछौँ, प्रभु हामीलाई हरेक चिजमा सुरक्षा निगाहमा राख्नुभएको होस्। दिनभरिको समयमा आउने हरेक बाधा अडचनहरूमा तपाईँको सुरक्षा माग्दछु। अनि प्रभु तपाईँ हामीलाई दिनभरि सुरक्षा निगाहमा राख्नुहोस्। सबै कुरामा तपाईँले सहायता अनि मद्दत गर्नुभएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन।
हुन्छ सर, हस्, जय मसीह।
हस्, जय मसीह।
जय मसीह।
आमेन।
मसीह।
जय मसीह, जय मसीह।
धन्यवाद।
जय मसीह सबैजनालाई।
जय मसीह सर।